नमस्कार दर्शकवृन्द, म नवराज चालिसे समसामयिक विषयवस्तुहरू कार्यक्रममा यहाँलाई स्वागत छ। आज हामी काठमाडौँ उपत्यकाभित्र भइरहेको सडक विस्तार स्थानीयवासीहरूको आक्रोशका बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ। यसै विषयमा आज हामीसँग उपत्यका विकास प्राधिकरणका प्रमुख भाइकाजी तिवारी र त्यसै उपत्यका व्यापी सडक विस्तार पीडित सङ्घर्ष समितिका संयोजक सुमन सायमी र शुन्दरीजल सडक विस्तार सङ्घर्ष समितिका संयोजक सरोज कुमार श्रेष्ठ, त्यसैगरी थानकोट सडक विस्तार समितिका संयोजक सङ्घर्ष समितिका संयोजक विमल श्रेष्ठ, उहाँहरूसँग आज हामी वास्तवमा सडक विस्तारमा भइरहेको समस्या के हो, जायज छ कि छैन, स्थानीयवासीको आक्रोश के को लागि, विकासको लागि बाधक हो कि बाध्यता हो भन्ने विषयमा आज हामी चर्चा गर्नेछौँ र यहाँलाई स्टुडियोमा स्वागत छ। तपाईँहरूसँग सामूहिक केही प्रश्नहरू मैले यहाँ राखेको छु। सडक विस्तार गर्नु जायज छ कि छैन एउटा प्रश्न, राज्यले विस्तार गर्न चाहेको सडकमा स्थानीयवासीको आक्रोश के को लागि, राजनीतिक आक्रोश हो या जायज आक्रोश हो, स्थानीयवासीले मुआवजा पाए कि पाएनन्, सडक छेउछाउका घरहरूले हालसम्म भाडा खाइसके असुलिसके भन्ने पनि कुरा छ र विकासको लागि यसरी बाधा उत्पन्न गर्नु जायज छ कि छैन, राज्यले जबरजस्ती गरेको यो विकास हो कि वा गुन्डागर्दी शैलीमा भएको विकास हो, या यस विकास पछाडि भित्रका खेलहरू के के छन्, स्थानीयवासीको आक्रोश जायज छ कि या विरोधमाथि विरोध मात्रै हो र विकासमा किन बाधा उत्पन्न भइरहेको छ भन्ने जस्ता अथवा पीडितहरूको वास्तविक समस्या छन् भने पनि यहाँले राख्न सक्नुहुनेछ। हामी तपाईँहरूको यो आफ्ना समस्याहरू अथवा विकास पक्षधर अथवा विकास विरोधी के का लागि त भन्ने कुरा म सामूहिक रूपमा राख्न चाहन्छु। र सबैभन्दा अगाडि शुन्दरीजल सडक विस्तार सङ्घर्ष समितिका संयोजकज्यू, तपाईँहरूको क्षेत्रको समस्या के हो?
अब हामीहरूको क्षेत्रको समस्या यही अहिले भइरहेको सडक विस्तारको सिलसिलामा जुन चिन्ह लाउने काम अहिले सम्पन्न भएको छ, त्यो सम्पन्न भएको काममा पनि हाम्रो चाहिँ ठुलो हामी आपत्तिजनक किसिमले चाहिँ चिन्ह लगाइएको छ।
आपत्ति केमा?
आपत्ति यस्तो हो, अब हामीहरूको आफ्नो पूर्जा भएको सम्पत्ति जग्गामा हाम्रो चाहिँ आफ्नो चाहिँ बसोबास भएको चाहिँ ठाउँलाई राज्यले
यो समस्या जोरपाटीको कि बौद्धको कि अथवा त्योभन्दा माथिको?
होइन जोरपाटी सुन्दरजलमा कुरा गर्दैछु अहिले मैले।
जोरपाटी सुन्दरीजलदेखिको सडक विस्तारमा के के समस्या छ? एक नम्बरमा के छ?
हजुर, त्यो समस्या यही हो, हामीलाई समस्या अरू के होइन, राज्यले जुन किसिमको चाहिँ एउटा कानुनलाई नै धावा बोलेर कानुनलाई नै नमानिकन आफूले चाहिँ प्रक्रिया नै उल्टो गरिकन हामीमाथि जुन खालको एउटा चिन्ह लाउने काम गरिएको छ त्यो माथि नै हाम्रो चाहिँ आक्रोश हो अहिलेको लागि। र 871 घरहरू
कतिवटा घरहरू भत्किँदैछ त्यो क्षेत्रमा? त्यो घरहरू भत्किनु जायज छ कि अथवा उहाँहरूले सडक बिन्चेको अवस्था हो कि के हो?
त्यो जायज छैन। अब हामीहरूको चाहिँ अब मैले यहाँ डकुमेन्ट ल्याएको छु, यहाँलाई मैले देखाउन पनि सक्छु।
हस् भन्नुहोस्, डकुमेन्ट भन्नुहोस्,
मैले यो 21 सालको नापीको चाहिँ उहाँ इन्जिनियर साहब पनि 21 इन्जिनियर साहब पनि हुनुहुन्छ उहाँ भाइकाजी, 21 सालको यो नापी नक्सा ल्याएको छु, उहाँले हेर्न सक्नुहुन्छ प्रष्टसँग।
देखाउनुहोस् न नक्सा, उहाँलाई देखाउनुहोस् त। त्यो नक्सामा के भन्छ सर?
9 फिटदेखि 13 फिटको बाटो हो यो। र अहिले विद्यमान अवस्थामा चाहिँ हामीले
त्यो नक्सा उहाँलाई देखाइदिनुहोस् त,
लगभग
उहाँले हेर्नुहुन्छ त्यो नक्सा। ल हेर्नुहोस् नक्सामा के छ।
10-11 मिटर हामी आफैले यो बाटोलाई चाहिँ विकास गरिसकेको अवस्था हो। हामी राज्य कसैले पैसा लगाएर होइन कि हामीले नै छोडेर, भनेपछि अहिले चाहिँ यति हुँदा हुँदै पनि 11 हो हो हो।
भनेपछि भाइकाजी सरहरूले जबरजस्ती गर्नुभयो भने तपाईँहरूको भित्री कुरा हो। ल भन्नुहोस् सर, तपाईँहरूले जबरजस्ती डोजर चलाउनु भएको हो कि भन्ने पनि कुरा छ नि त।
होइन, यसमा प्रष्टसँग बुझ्नुपर्छ, उहाँहरूले पनि बुझ्नुभएको छ, यो जबरजस्तीपन अवश्य पनि होइन। मैले संसदको विकास समितिमा, भौतिक पूर्वाधार समितिमा, यस्तै विभिन्न समितिहरूमा पनि अन्तर्क्रिया नभएको होइन। काठमाडौँ उपत्यकाभित्रका सम्पूर्ण मान्यज्यूहरूलाई राखेर पनि अन्तर्क्रिया भएको अवस्था छ। यदि जनतालाई पिरमर्का परेको छ भने न्याय दिने निकायहरूले न्याय दिनु नि पर्यो। र यो कुरा के भन्दाखेरि जनतालाई क्षतिपूर्ति कम भएको छ भने क्षतिपूर्ति बढाउनु पर्यो। बाटो विस्तारमै असुविधा परेको छ भने के कस्तो किसिमको क्षतिपूर्ति दिनुपर्छ, त्यस्ता किसिमको ऐन नियम कानुन बन्न पर्यो। होइन भने यो भइरहेको चिज चाहिँ तत्काल जनतालाई असर पर्यो रोक भनेर सरकारले सरकारको तर्फबाट रोक्नु पर्यो। यदि यस्तो नरोकिएको अवस्थामा विद्यमान कानुनको पालना गर्ने सबै नागरिकको दायित्व हुन्छ। त्यो हामी कार्यान्वयन गर्ने निकाय हौँ। भएको मौजुदा कानुनले सम्मान गर्नुपर्छ। यदि ती होइन नक्सामा उहाँले दिनुभएको नक्सा एकदम राइट छ, त्यो नक्सा गलत भन्ने प्रश्नै उठ्दैन।
उहाँले नक्सा देखाउनु भयो नि, नक्सामा के?
हो, विगतमा राजधानीमा बसोबासै थिएन। राजधानीमा भोलिका दिनमा यो राजधानी ठुलो हुन्छ, मान्छेका चाप बढ्छन् भनेर यो दीर्घकालीन रूपमा नै बनेका योजना हुन्, अहिले बनेका योजना होइन।
अनि राजधानीका घरहरू अब भत्किएपछि कहाँ जान्छन्?
होइन होइन, राजधानीवासीको यति कुरा बुझिदिनुहोस्, राजधानीमा यो कसरी योजना बन्यो भन्ने कुराको हकमा राजधानीको कोर एरिया, कोर सिटीहरूमा कुनै पनि प्लान गरेको छैन। राजधानीमा जोडिएका क्षेत्रहरू भोलि सहर विस्तार हुन्छ, यो सहरलाई आवागमनमा सुविधा चाहिन्छ, यी ठाउँमा भोलिका जनताले चाहिँ पुरै असन गोङ्गबु नहोस्, यो दुःख नहोस् भनेर सुरुमा गरेका योजनाहरू हुन्। यो योजना 2033 सालमा बन्यो, 2045 46 सालमा बन्यो।
उहाँको गुनासो के छ भने भाइकाजी तिवारीले भत्काइदिनु भयो भन्ने कुरा पनि छ।
मैले बुझेँ उहाँहरूले भन्नुभएको चिज। होइन होइन होइन, यो
ल घर घर कुरा यो होइन त,
हो
जबरजस्ती होइन होइन, जबरजस्ती कसैको घर भत्किँदैन।
त्यो वास्तवमा के होला भन्नु नि त।
नापजाँच गर्न अहिले भइरहेको प्राधिकरण ऐनले जसको जग्गा घरमा पसेर नापजाँच गर्ने अधिकार उपत्यका विकास प्राधिकरणले ऐनले प्रदान गरेको छ। नापजाँच हुँदैमा डराउनु पर्ने अवस्थै छैन, पहिलो कुरा। दोस्रो कुरा, क्षतिपूर्ति जहाँसम्म उहाँहरूले क्षतिपूर्तिको कुरा दाबी गर्नुभएको छ, यहाँ नमिलेका कुरा एउटा मात्रै छ। हाम्रो बाटोमा अब विस्तार हुँदाखेरि बाटोमा परेको जग्गाको पनि क्षतिपूर्ति चाहिन्छ, होइन त सरजी?
हो।
उहाँहरूले भन्नुभएको चिज यति हो। यो चिज यदि सरकारले होइन, यदि सरकारले यस्तो जग्गाको पैसा दिन्छ भने हामी जग्गाको पनि पैसा दिन्छौँ।
यति मात्रै होइन, यति मात्रै होइन, हाम्रो माग भाइका चाहिँ यो हाम्रो माग त्यति मात्रै होइन है, त्यति मात्रै होइन, क्षतिपूर्ति मुआब्जा प्लस विस्थापित भनेको पुनर्स्थापित पनि कुरा आउँछ यसमा। हामीलाई त्यहाँबाट विस्थापित गरेर लगिसकेपछि तराईमा लगेर राखेर हाम्रो संस्कृति हाम्रो भाषा केही मिल्दैन कि यो चिज
भनेको मतलब कालीमाटी कलङ्कीको स्थानीयवासीलाई विस्थापित हुने समस्या छ अथवा डरलाग्दो अवस्था छ भन्नु खोज्नु भएको?
डर आउँछ। यो विस्थापनको ग्रान्ड डिजाइन बनाउनु भइरहेछ।
कालीमाटी पुरै भत्किँदैछ सर।
यो चिज छ नि
भत्किँदै होइन,
कालीमाटी होइन,
चालिसजी होइन, यो चिज कस्तो भने यो विकासको नाम दिएर यो
उहाँ मैले जानेसम्म तपाईँ कालीमाटी क्षेत्रको हुनुहुन्छ होइन, तपाईँलाई डर के कालीमाटी क्षेत्रका घरहरू भत्किन्छ भन्ने डर हो?
हजुर हो म कानुन अब यहाँ बारम्बार भट्किन्छ भने डर होइन, यो विस्थापन हुने डर भयो। यहाँ कस्तो भने फुल्ली बिल्डअप गराउनु पनि उहाँकै निकायहरूले सडक किन सडक बनाउनु पर्छ।
होइन, सडक पनि बनाउनु पर्ने छ, सहर पनि बनाउनु पर्ने छ नि त। तपाईँहरूको बाजेको पालाको सहर त अब काम लागेन नि।
यहाँ हेर्नु, यहाँ सुन्नु, सडक बनाउनु पर्छ, म्यानेजमेन्टमा पनि ध्यान दिनुपर्छ हुन्छ।
यहाँ सुन्नुहोस् है, बाजेको पालाको सहर त अब अलिक विस्तार त हुन्छ।
त्यसको लागि कस्तो भने पहिला म्यानेजमेन्टमा ध्यान दिनु पऱ्यो कि यहाँ किन यो मान्छेहरू बढिरहेछ र यहाँ किन यो गाडी बढिरहेछ भन्ने कुरामा ध्यान दिइरहेको छैन निकायले है। सबभन्दा पहिला
जस्तो एउटा कुरा भन्नुहोस्, कालीमाटी कलङ्कीदेखि थानकोटसम्मको समस्या चाहिँ के हो?
समस्या यही सडक विस्तारले गरेर जुन हाम्रो विकासको नाममा विनाश गरेर सबै संरचना भड्काउँदै लाग्दाखेरि त्यहाँको पीडित मान्छेहरू कति डिप्रेसन भइरहेछ होइन, कति त्यहाँ मानसिक तनाव भइरहेछ, त्यो चिज कसले हेर्ने? राज्यले हेर्ने कि हामी आफै जनता उठेर हेर्ने हो? यो कुरालाई हामीले ध्यान दिनु पर्यो। पहिला चाहिँ हामीलाई संरचना बनाउनलाई पुरा प्रमाणसहित बनाउन लगाउने, अहिले आएर चाहिँ त्यो संरचना राज्यको भन्नलाई पहिला जग्गा नेसनलाइज गर्नुपर्छ कि पर्दैन? यो क्वेसन म गर्न चाहन्छु कि
वास्तवमा भन्नुहोस्,
म यहाँनिर अलिकता बिचमा अलिकता जोडौँ जस्तो लाग्यो। अब जुन खालको उहाँले चाहिँ विस्तार गर्दै
आज उहाँ तपाईँहरूको सामु हुनुहुन्छ, स्थानीयवासीहरूको कुरा पनि सुन्दै हुनुहुन्छ उहाँले।
हुनुहुन्छ नि उहाँले, अब मैले अहिले नक्सा पनि देखाएँ होइन, 9 फिटदेखि 13 फिटसम्मको बाटो 21 सालको नापीमा मात्रै थियो।
21 सालको नक्सामा 9 फिटदेखि 13 फिटसम्म चाहिँ छ। जोरपाटी मूल सडक हो,
ओ जोरपाटी सुन्दरजलको मूल सडक। अनि त्यसपछि हामीले नै अहिले 10-11 मिटर लगभग हामीले नै विकास गरिसकेका छौँ त्यो बाटोलाई। अहिले त्यति वाइड छ, लगभग 5.5 मिटरको चाहिँ हाम्रो वाइड छ।
11 मिटर छ अहिले, 10-11 मिटर छ। अनि हामी कति मिटर बनाउँदैछौँ सर अहिले?
र मैले भन्न खोजेको के भने नि,
22
22 मिटर भनेपछि
त्यो 11 मिटर छोडिकन 5.5 5.5 छोडिकन हामीले चाहिँ अब त्यो त्यति चाहिँ राज्यलाई नै छोडिसक्यौँ, सडकको रूपमा छोडिसक्यौँ। र त्यस पछाडि हामीले ल हेर्नुहोस्, अब यो हामीले चाहिँ कर तिरेका छौँ, घर जग्गा कर तिरेका छौँ, स्वीकृति लिएका छौँ, नक्सा छ कतिपयको नक्सा पास गर्ने बेलामा
उहाँलाई दिनुहोस् त सर, तपाईँले गर्नुभएको थियो
होइन, ठिक छ, त्यो थाहा छ,
र रसिदहरू छन्।
विवरण दिनुहोस् त, उहाँलाई दिनुहोस् त।
भनेपछि यसरी हामीले आफ्नो आफ्नो
ल हेर्नु सर, यो उहाँहरूले तिरेको कर हेर्नु त,
कर तिर्नुहुन्छ,
सम्पत्तिमा हामीसँग
कागजपत्रहरू
तिर्नुपर्छ।
पूर्जा छ,
ठिक छ,
होइन होइन,
हामीले आफ्नो सम्पत्तिमा
यो कागजपत्र ठिक छ। एउटा कुरा नागरिकले बुझाएको यो कर त ठिक छ।
होइन मैले सरोजीले भनेको कुरामा मैले केही पनि विमति विरोध जनाएको छैन। उहाँले जे भन्नुभएको छ 100% राइट छ।
हजुर
भनेपछि अब 871वटा घर भत्किएपछि उहाँले मुआब्जा के पाउँदै हुनुहुन्छ?
तर बुझ्नु पर्यो के भन्दाखेरि
फेरि 1 मिटर 2 मिटर होइन, हेर्नुहोस् अहिले चिनो जुन उहाँले लाउन आउनु भएको छ, एउटा त म के विरोध गर्न चाहन्छु भने उहाँले चिनो लाउन पठाउँदाखेरि हामीले सुरुमै गएर बारम्बार उहाँसँग धेरै पटक भेटेको छौँ र जिल्ला आयुक्तमै गएर पनि हामीले भनेर आएको, हाम्रा घरहरू धेरै त्यहाँ चाहिँ घरहरू चाहिँ सिँगसिँगै घर क्षति हुन्छन्, 800 सिँगै 1-2 मिटर अलिअलि तासतुस गरेर रेट्रोफिटिङ गरेर हुने अवस्था छैन त्यहाँ।
871वटा घरहरू
सबैको घर चाहिँ सिँगै जाने अवस्था छ।
म यही प्रश्नमा आउँछु, सिँगै घर भत्किएको अवस्थामा चाहिँ यसमा सरकारले के गर्दैछ?
क्षतिपूर्ति दिन्छ।
जस्तो
क्षतिपूर्ति मात्रै
होइन, सुन्नुहोस् न,
होइन, सरकारले तोकिदिएको मूल्य निर्धारण अनुसारको क्षतिपूर्ति दिन्छ।
त्यसले
उहाँहरूको जग्गै त्यहाँबाट विस्थापित हुने अवस्था आयो,
जग्गा विस्थापित हुने को हकमा सरकारले तोकिदिएको मूल्य बराबरको रकम जग्गाको पनि दिन्छ, तर त्यो जग्गा नेपाल सरकारको नाममा कायम गरेपछि जग्गाको पैसा दिन्छ।
बोल्न नै भ्याउँदैन
म चाहिँ अलिकति के जोड्न चाहिरहेको थिएँ भने नि यसमा, अब त्यो उहाँले चाहिँ चिनो लाउने आउनु क्रममा हामीले नआउनुहोस्, हामी सकभर चाहिँ टेबल टकबाटै यो कुराहरू समाधान गर्न सकियो भने चाहिँ राम्रो हुन्छ भन्दा भन्दै उहाँले के गरिदिनु भने बिचैमा
उहाँले तपाईँहरूको घर भत्किसकेपछि अथवा त्यहाँ बाटो बनिसकेपछि अनि सरकारको नाममा त्यो जग्गा आउँछ अनि त्यो बराबर मुआब्जा दिनुहुन्छ भन्ने आधार के ग्यारेन्टी छ?
होइन होइन होइन, सुरुमै हाम्रो ग्यारेन्टी त हामीले सार्वजनिक सूचना पटक पटक निकालिसकेका छौँ राष्ट्रिय दैनिक मार्फत।
होइन, उहाँहरू सुकुम्बासी हुनुपर्ने को जिम्मेवारी?
होइन, सुकुम्बासी त बनाउँदै बनाऊ, उहाँको जग्गा अर्को ठाउँमा छ भने पनि ए उहाँको जग्गा अन्त रहेछ पैसा पाउन्न भनेको छैन।
बनाउनु।
बाटो विस्तारको क्रममा पूर्ण रूपमा विस्थापित हुनेहरूको हकमा जग्गाको पनि क्षतिपूर्ति दिन्छ। घर क्षति हुने भयो, घर आंशिक क्षति हुने भयो, तर घर पूर्ण रूपमा काम नलाग्ने भयो भने सम्पूर्ण घरकै हिसाब गरेर पैसा दिइन्छ। अहिले भइरहेको प्रावधान त्यो छ।
त्यो हिसाब
तर
होइन, त्यसमा एउटा कुरा म बिचमा के जोड्छु भने नि, उहाँहरूले दिनुभएको भनेको एउटा घरको क्षतिपूर्तिमा असाध्यै नितान्त लो रेटमा चाहिँ उहाँले दिइरहनु भएको छ।
चाहिँ
अनि अर्को कुरो चाहिँ विस्थापितलाई चाहिँ दिने त्यो जग्गाको मूल्याङ्कन पनि चलन चल्तीमा नभइकन सरकारी रेटमा, जस्तो कि तपाईँको चाहिँ 50 लाख आनाको चलेको छ भने पनि सरकारी रेट चाहिँ तपाईँको 8 लाख छ भने 8 लाख दिँदाखेरि त्यो मान्छेले कहाँ गएर किनेर बस्छ भन्दाखेरि यो जिल्ला छोडेर अर्को जिल्लामा जान्छ। भनेपछि अहिले सुमनजीले जोड्नु भएकै कुरामा जोड्न चाहन्छु के भने, अब त्यो मान्छेले यहाँबाट जिल्लैबाट छोडेर जाने, यहाँका थाक थलकका चाहिँ सबै जनता चाहिँ जिल्ला विस्थापित भएर जाने हो भने यहाँका रहन सहन रीति धर्म संस्कृति कहाँ पुग्छन् भनेपछि यहाँ अब जोगाइराख्ने कसले त्यो धर्म संस्कृति रीतिरिवाज होइन?
त्यो क्षेत्रमा बाटो मिचेर बनाएको घरहरू छ कि छैन? सडक विस्तारको समस्या र स्थानीयवासीलाई परेको पिरमर्का र यसै विषयमा उपत्यका विकास प्राधिकरणकै प्रमुख अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ।
हजुर,
उहाँहरूसँग तपाईँहरूसँग भित्री भएको समस्याहरू केही कुराहरू छन् भने प्रत्यक्ष राख्न सक्नुहुन्छ।
अब त्यही मैले भन्दै थिएँ, अब उहाँहरूको एउटा के भने सुरुदेखिको प्रक्रिया नै गलत छ। एउटा प्रक्रिया चाहिँ के भने अब मुआब्जा दिनको लागि चाहिँ जुन एउटा राज्यले चाहिँ सडक विस्तार गर्ने हो नि, पहिलो प्रक्रिया चाहिँ मुआब्जा दिनलाई चाहिँ उहाँहरूले चाहिँ मुआब्जाको चाहिँ वैज्ञानिक पनि हुनु पर्यो, उहाँहरूले आह्वान गर्नु पर्यो, जनताहरूलाई पहिला आह्वान गर्नु पर्यो, त्यसपछि उहाँहरूले चाहिँ हाम्रो चाहिँ जमिन अहिले चाहिँ हाम्रो पूर्जा नक्सामा भएको जमिन
मुआब्जा वैज्ञानिक हुनु पर्यो। जस्तो भनौँ न, पुरै घर गएको अवस्थामा उहाँहरूले के भन्नु, जग्गाको पनि घरको पनि त्यसको मूल्याङ्कनको आधारमा राज्यले दिन्छ।
होइन, प्रक्रियागत ठिक छ, उहाँले त्यो गर्नुहुन्छ भने पहिलो कुरो त हामीलाई त्यो मूल्य वैज्ञानिक हुनु पर्यो।
घर पुरै गएको अवस्थामा
दोस्रो कुरो के भने त्यो वैज्ञानिकको साथसाथै उहाँले प्रक्रिया छ नि त, यहाँ त हामीसँग ऐन कानुनहरू थुप्रै छन्, मसँग यहाँ छन् होइन, अब ती छ, यहाँ धेरै कानुनहरूले पनि उल्लेख गरेका छन्।
त्यहाँ केही उल्लेख गर्नुभएको छ भन्नुहोस् त।
त्यो चाहिँ के भने जग्गा प्राप्ति ऐनहरू छन्। जग्गा प्राप्ति ऐन भने सरकारले चाहिँ आफूले विकास गर्न चाहेमा उसले गर्न सक्छ, तर के भने सरकारले जनतासँग त्यो जग्गा प्राप्ति गर्नुपर्छ होइन। त्यो चाहिँ प्रोसेस नै सुरुमा नगरिकन उहाँले सिधै टेन्डर गर्नुभयो। हाम्रो पूर्जा हामीसँग छ, हामी आफ्नो घरमा बसिरहेछौँ र त्यो हुँदा हुँदै चाहिँ उहाँले चाहिँ सिधै हामीसँग भएको पूर्जामाथि टेन्डर गर्नुभयो, त्यो गलत हो। उहाँले हाम्रो कित्ता चाहिँ कित्ता काट गरेर सरकारको आफ्नो चाहिँ मातहतमा त्यो जमिनलाई लैसके पछाडि अनिखेर हामीलाई त्यो मुआब्जा क्षतिपूर्ति दिइसके पछाडि अनि सरकारले त्यो बढाउन आउने हो भने कहीँ कहीँ अब्स्ट्रक्सन हुँदैन, कहीँ पनि होइन। तर के भने यो प्रक्रिया नै उल्टो गरिरहनु भएको छ उहाँले। हाम्रो नाममा जमिन छ, हाम्रो नाममा पूर्जा छ, अनि हाम्रै घर छ, हामी बसिरहेछौँ, अनि चाहिँ के गर्नुहुन्छ जबरजस्ती। मैले अघि जोड्दै थिएँ, त्यो चिनो लाउन आउनुभयो जोरपाटी सुन्दरजलमा, कसरी आउनुभयो भने हजारौँको सङ्ख्यामा चाहिँ प्रहरी ल्याउनु भयो, पानीको फोहरा ल्याउनु भयो, अनि गोलीगट्ठा सहितको चाहिँ प्रहरी छ, लाठीहरू छन्, अनि जोरपाटी चोकमा बन्द गरियो गाडी, सुन्दरजलमा बन्द गरियो, बिचमा कसैलाई छिर्न दिइएन। अनि त्यो आतङ्कित शैलीमा चाहिँ राज्य के गुन्डागर्दी गर्ने, राज्यले त्यो गर्न सुहाउँछ? जनता त संरक्षक, राज्यले संरक्षित गर्नुपर्छ जनतालाई, राज्य त जनताको चाहिँ ऊ अभिभावक हो। त्यसले गर्दाखेरि राज्यले चाहिँ उल्टो संरक्षण गर्नु सट्टा के हो भने गुन्डा शैलीमा आफै प्रस्तुत भएर चाहिँ चिनो लाउन आयो, त्यो तरिका होइन नि। पहिला सुरुमा चाहिँ जग्गा प्राप्ति गर्नु पर्यो राज्यले आफ्नो नाममा।
सूचना तपाईँलाई प्राप्त भएको थिएन
छैन, हामीलाई कहीँ सूचना भएकै छैन।
भाइकाजी?
होइन, सूचना छैन भन्न मिल्दैन। यो जोरपाटी सुन्दरीजल सडक 2046 सालमा गोरखापत्रमा सूचना बकाइदा प्रकाशन गरेको छ, उहाँहरूलाई याद हुनुपर्छ। त्यतिखेर सूचना प्रकाशन गरिसकेपछि त्यो बाटोमा पर्ने चोकमा नै साइनबोर्ड राखेर यो बाटोको मापदण्ड यति हो, यसको राइट अफ यति हो भनेर तोकिसकेको अवस्था हो। जहाँसम्म उहाँले भन्नुहुन्छ प्रहरी प्रशासन आयो भन्ने कुराहरू, शान्ति सुरक्षा भनेको जनताको लागि पनि हो र कर्मचारीको लागि पनि हो। नापजाँच गर्न जानलाई चाहिँ उहाँहरूले पहिलोपल्ट अवरोध गरेको कारणले दोस्रोपल्ट सुरक्षा निकाय कडा रूपमा प्रस्तुत भयो। यो चाहिँ यदि उहाँहरूले चाहिँ सहज रूपमा नापजाँच गर्न दिनुभएको भए प्रहरी त्यति धेरै परिचालन हुँदैन थियो होला,
त्यो बेला गिरफ्तार गरेका व्यक्तिलाई छाडिसक्यो।
अवश्य पनि छोडिसक्यो। र यहाँ चाहिँ होइन,
होइन, उहाँले जुन सूचना भन्नुभयो नि, यो सूचनाको विषयमा म अलिकति भन्न चाहन्छु।
सुरक्षा भनेको कुरा सबैतिर होइन, पछि भन्नु होला नि, यसमा त सबै कुराहरू होइन।
हाम्रो जोरपाटी सुन्दरजलको खण्डमा यो मापदण्डको किताबमा कोही उल्लेखै छैन। 64 सालमा प्रकाशित मापदण्ड हो यो उहाँ
किताब भनेको सबैलाई पढ्नको लागि निकालिदिएको चिज हो। यो चाहिँ सुन्नु सुन्नु, निर्णय र निर्णयले सार्वजनिक निकाल्ने भनेको सूचनाहरू हुन्।
त्यो खोपाभित्र राखेको निर्णय हामीलाई केमा कसरी थाहा हुन्छ?
होइन, यही किताब पनि काठमाडौँवासीले
तपाईँले यो आधारमा तपाईँले यो उपत्यका विकास गर्दै हुनुहुन्छ, मुलुकको चाहिँ विकास तपाईँले यो किताबको आधारमा गर्दै हुनुहुन्छ।
म
3000वटा किताब छापिएको सत्य हुन्छ कि 1 लाख पत्रिका छापिएको सत्य हुन्छ?
एउटा भन्न चाहन्छु है नवराजी, होटल र बोतलको आधारमा निर्णय भएको चिज हामी जनताले मान्दैनौँ है। पहिला सबभन्दा पहिला है बोतलको आधारमा मानिरहेको छ यहाँ सबै छ नि, जति पनि भइरहेको छ होटलमा बस्ने, बोतल चढाउने अनि मापदण्ड बनाउने, निर्णय गर्ने, त्यो निर्णय गरेको सबै कसलाई भने राज्यलाई मात्रै फाइदा छ, जनताबाट लिने मात्रै भयो कि जनतालाई दिने भन्ने कुरा यहाँ कुनै पार्टीका नेताहरूले पनि गरेको छैन, राज्यले सोचेकै छैन यो चिज छ नि।
होटेल र बोतल भने के हो?
धेरै वर्ष भइसक्यो यो स्थानीय निकाय पनि चुनाव भएको छैन, 20 वर्ष भयो, त्यति कमजोर बनाइसक्यो कि जनताको आवाज पनि उठायो भने चाहिँ दमन गर्न सुरु थालिसक्यो।
अनि तपाईँहरू अहिले जुन आक्रोश चाहिँ एकदम स्थानीयवासीको आक्रोश धेरै बढ्यो, किन हो?
आक्रोश बढ्छ नि, अभियसली बढ्छ, किनकि हाम्रो बाँच्ने आधारै खोज्न थालेपछि आक्रोश बढ्दैन र नवराजी। यो यसलाई त हामी यति उग्र बनाउँछौँ, जति दमन गर्छ त्यति उग्र हुन्छ, आन्दोलन चर्किन्छ। यो थाहा पाइराख्नुहोस् भाइकाजीजी है।
विकास त हुन सक्दैन यसरी, विकास त हुन सक्दैन।
विकास हामी विरोधी होइन, विकास नाममा विनाश भएको विनाशको विरोधी गरेको मैले। जुन यो हिस्टोरिकल प्लेसमा कङ्क्रिटको सहर बनाउने के को लागि यहाँ टुरिस्टहरू यहाँ आएर हेर्न आउनुहुन्छ? यहाँ त हिस्टोरिकल प्लेस हेर्न आउने हो, यहाँ त कङ्क्रिटको सहर हेर्नलाई आउँदैन कोही पनि। यो कङ्क्रिट सहर बनाउनेमा हात राज्यको धेरै ठुलो छ कि यसमा, किनकि यो जुन किसिमले सेन्ट्रलाइज भइरहेछ, सबै ठाउँमा विकास हुनु पर्यो, सुविधा पुऱ्याउनु पर्यो, सुविधा पुऱ्याइरहेको छैन राज्यले। जुन त्यहाँ गाउँघरमा खान पाइरहेको छैन, औषधिसम्म छैन, त्यहाँ विकास गर्नु पर्यो। विकास भएको ठाउँमा विनाश गरेर विकास भन्ने मान्नुहुन्छ हामीले?
यो आक्रोश चाहिँ सुन्दा बेला कस्तो लाग्छ? सडक बनाउन आँट आउँछ?
होइन, आक्रोश गर्न पनि पाइन्छ, सरकारसँग माग्न पनि पाइन्छ। सरकार भनेको देश सञ्चालन गर्ने निकाय हो, हामी भनेका कार्यान्वयन गर्ने निकाय हौँ। सरकारले बनाइदिएका नियम कानुनभित्र रहेर काम गर्ने निकाय हो। यसमा मैले होइन नक्सा राइट छ, उहाँले कर तिर्नु भएको छ, सबै छ।
सरोजजीले अघि के नक्साहरू देखाउनु खोज्दै हुनुहुन्छ, कागजपत्र ल्याउनु भएको छ उहाँले।
सरकारले निषेध अहिले किन क्षतिपूर्ति दिन्छ यति बुझ्नु।
नक्सा राइट छ भने कानुन विपरीत काम भइरहेछ भन्ने कुरा यहाँ बुझ्यो नि।
सरकार होइन होइन होइन, कानुन विपरीतको कुरा छैन। सरकारले मापदण्ड तोक्ने ठाउँ छ।
जब नक्सा राइट छ, हामी बसेको ठाउँ राइट छ, हाम्रो पूर्जा राइट छ भने हाम्रो चाहिँ अधिकार पनि राइट हुन पर्यो।
सुन्नु सुन्नु, सरकारले मापदण्ड तोक्दाखेरि होइन प्रचलित
यो अहिलेको
यो के पनि होइन, यो स्थापितलाई सुकुम्बासीलाई स्थापित गर्ने, स्थापितलाई सुकुम्बासी बनाउने योजना हो यो, कन्फर्म हो यो, म ठोकेर भनिदिन्छु।
होइन होइन, यस्तो त्यो कहीँ
सुन्नुहोस् है, म
पनि हुनै सक्दैन। पहिलो कुरा यति
अलिकता हजुरलाई भाइकाजी सरलाई म के भन्न चाहन्छु भने नि, जस्तो म चाहिँ पहिला यातायात व्यवसायमा पनि लागिसकेको, मलाई केही अनुभव छ त्यो विषयमा। म के राख्न चाहन्छु भने नि त्यो विषयमा, जस्तो कि अहिले हामीले चाहिँ यहाँको ट्राफिक व्यवस्थापन अलि अस्तव्यस्त भयो, बढी जाम भयो भन्ने नियममा चाहिँ जुन खालको हामी बसोबास गरिरहेका मान्छेहरूलाई चाहिँ एउटा बाटो बढाउनु पर्ने नाममा अब कुन कुन बेलामा के के निर्णय भयो भन्ने कुरो चाहिँ हामी त्यो जानुभन्दा पनि त्यो अधिकारको कुरो छँदैछ।
उहाँ भन्दै हुनुहुन्छ 46 सालमै सूचना टाँसेको थियो, गोरखापत्रमा प्रकाशित थियो।
त्यसमा त्यो होइन, सूचनाको भरमा त पाइन्न नि।
होइन, सूचनाको भरमा
जस्तो तपाईँहरूको मान्यज्यूहरूले पनि के गर्नुभएको छ अहिले?
यहाँ एउटा म भन्न चाहन्छु नवराजी, म यो कुरामा भन्न चाहन्छु
होइन,
यो विषय संसदमा पनि उठिरहेको छ।
सूचनाको भरमा
स्थानीय निकायहरू थियो, सूचना थियो भने सुन्नु न, सुन्नुहोस् है, म सूचना दिए थियो भने म एउटा चाहिँ 54 सालमा निर्वाचित जनप्रतिनिधि पनि हुँ।
होइन, यो विषय संसदमा पनि उठिरहेको छ। एकैछिन उहाँलाई बोल्न दिनुहोस् ल, भन्नु त।
त्यसले गर्दा म के भन्न चाहन्छु, भाइका सरले बारम्बार भनिसकेँ मैले, सूचना यदि उहाँहरूले गर्नुभएको थियो भने, उहाँहरूले निर्णय गर्नुभएको थियो, यो विकासै गर्न चाहनु भएको थियो भने त्यतिखेर त खाली जमिनहरू प्रशस्तै थिए, त्यहाँ घरहरू संरचनाहरू धेरै थिएन।
त्यो बेलामा उहाँहरूले के गर्नु पर्थ्यो भन्दा स्थानीय निकायहरूमा उहाँहरूले चाहिँ त्यो पत्राचार गरेर त्यहाँ रोक्न पर्थ्यो, कित्ता काट गर्नु पर्थ्यो, मुआब्जाको प्रक्रियाहरू अगाडि बढाउनु पर्थ्यो र अहिले चाहिँ यो अस्तव्यस्त अवस्था हुँदैन थियो। र अहिले म के भन्न चाहन्छु भने यत्रो बनिसकेका संरचनाहरू छन्, अहिले सुमनजीले भनिसक्नुभयो ऐतिहासिक सहर हो होइन, होइन यस्तो यहाँ सुन्नुहोस् है, मेरो जोरपाटी सुन्दरजलको हकमा म के भन्न चाहन्छु भने नि 45 सालको निर्णय गर्दाखेरि एउटा बाटो थियो, सुन्नुहोस् न, एउटा बाटो थियो जोरपाटी सुन्दरजलको।
होइन, मेलाम्चीदेखि पानी पनि ल्याउनु पर्ने छ, सडक विस्तार गर्नु पनि छ, एउटा राज्यको पनि एउटा आफ्नो बाध्यता पनि छ नि त। तपाईँहरूको विकास त सबैले ल्याउने कुरा हो नि।
अहिले तपाईँको चाहिँ जोरपाटीदेखि सुन्दरजल जानलाई 65 मिटरको वाइडको चाहिँ बाटो भइसकेको छ। जस्तो खोलाको ट्र्याकमा, बागमती खोलाको ट्र्याकमा दुईटा
मलाई के लाग्छ भने जोरपाटी सुन्दरगढको सडक चाहिँ भोलि हाम्रो तिब्बतसम्म पनि जान सक्ने, सिन्धुपाल्चोकसम्म जान सक्ने बाटो हुँदैछ, ठुलो बाटो बन्दैछ होइन?
ठिक छ होइन, ठिक छ, वैकल्पिक बाटोहरू त छँदैछ।
के हो वास्तवमा?
यो भोलिको योजनामा आउने चिजहरू हो, अहिले तत्काल चाहिँ छैन।
जस्तो उहाँ नागरिकको कुरा के रह्यो भन्दाखेरि राज्यले सूचना बेगरै घर भत्काइदियो, मुआब्जा वैज्ञानिक र व्यवहारिक दिएन
तर होइन होइन,
होइन, म यस सन्दर्भमा एउटा भन्न चाहन्छु,
होइन त। जस्तो 871वटा घरहरू भत्किँदैछ भने भोलि त्यो घर भत्केको स्थानीयवासी कहाँ जान्छ?
पहिलो कुरा यो बुझिदिनुहोस् कि राजधानीमा 360 किलोमिटर सडक चौडा भइसकेको छ। यदि यो सूचनै नगरिकन भएको भएदेखि पहिला सुरुमा उहाँहरूको सडकमा यदि पहिलोपल्ट गएको भएदेखि उहाँहरूलाई यो भन्न सुहाउँछ। राजधानीभरिको सडक विस्तारले नेपालभर नै अहिले सडक विस्तार भइरहेको छ, पहिलो कुरा। दोस्रो कुरा, उहाँहरूलाई यो नापजाँच गर्ने भने त सूचना दिन गएको हो नि, तपाईँको घर कति पर्छ के हुन्छ नापजाँच गर्छ, नापजाँच गरेको ठाउँमा चित्त बुझेन भने 15 दिनभित्र पुनः नापजाँचको लागि आउनुहोस् भनेर मागेको छ, क्षतिपूर्ति नियमसङ्गत पाउनेहरूलाई आउनुहोस् भनेको छ। मैले भने नि प्रक्रिया गलत छैन। अहिले हामीले जे होइन, सुन्नुहोस् मेरो कुरा सुनिदिनुहोस् पहिला।
प्रक्रिया गलत छ, प्रक्रिया गलत छ। यसो
यसमा तपाईँहरूलाई चित्त नबुझेका कुरा छन् भने
प्रक्रिया गलत छ के छ ल भन्नुहोस् त।
प्रक्रिया किन गलत छ भन्ने म भन्न चाहन्छु कि जुन प्रक्रियाले जुन पत्र पत्रिकामा निकाल्यो, माइकिङ गर्यो होइन, त्यही सालमा कालीमाटीमा यो बाटो विस्तार हुँदाखेरि पञ्चायत काल थियो। त्यो टाइममा प्रधान पञ्चहरू आएर घर घरमा आएर तपाईँको यति जग्गा पर्न लाग्छ, तपाईँलाई यति क्षतिपूर्ति पाउनुहुन्छ, मुआब्जा पाउनुहुन्छ, जग्गा पाइन्छ भनेर त्यो पञ्चायत कालको टाइममा यस्तो गरेको छ। अहिले लोकतन्त्रमा आएर यसरी जबरजस्ती डोजर ल्याएर आतङ्क मचाएर गर्नु कति उचित हो भने नि यो गलत हो, यो एकदम।
म भाइकाजी सरलाई एउटा अर्को पनि यहाँ पत्रिकाको देखाउँछु। यहाँ जोरपाटी सुन्दरजल सडक निर्माणमा स्थानीयको विरोध भनेको छ नि, यहाँनिर के भन्नुभएको छ उहाँले भने 871 घर सडक मिचेर निर्माण गरेको प्राधिकरणले जानकारी दिएको छ। हामीले चाहिँ सडक मिचेर बनाएका हौँ, हाम्रो पूर्जा भएको घर यहाँ यो लेखिया छ।
होइन, सुन्नुहोस्, सडक मिचेर बनाएको भएदेखि होइन होइन
बारम्बार उहाँले के भन्नुभएको छ भने अतिक्रमण गरेको छ घरले भनेर भन्नुभएको छ।
होइन
त्यो कुरा हेर्नुहोस् है।
होइन, यति बुझ्नु पऱ्यो कि मापदण्ड विपरीत भएको थियो हेरिन्छ।
अब म के भन्न चाहन्छु हेर्नुहोस्, ट्राफिक जामको कुरा हो भने मैले अघि भन्दै थिएँ, म यातायातको विषयमा अलिकति जानकारी यहाँलाई के गराउँछु भने है,
त्यो न्युजको बारेमा के भन्नु
होइन होइन, न्युजमा पत्रिकामा सबै कुरा सत्य तथ्य आउँछ भन्ने कुरा विश्वास नगर्नुहोस्, पहिलो
यो होइन
ल अब
कुरा।
कसरी हामीले के को विश्वास मान्ने?
हामी कुन आधार मान्ने त हामीले
सुन्नुहोस् होइन,
त्यसो भए हामीलाई बोलाउनु पर्यो, हामीसँग पत्रकार हुनु पर्यो।
बोलाउँदाखेरि उहाँ बेपत्ता भइदिने,
पत्रकारहरूको प्रीत पत्रिकाको बारेमा टेलिफोनमा सोधेको बारेमा 200 भने 2000 लेखिदिएको छ। तपाईँ यो कुराहरू हेर्नु, किनभने सत्य
होइन, यो चाहिँ अब 871वटा घर
म चाहिँ सर अलिकता नवराज सरसँग अलिकता के कुरा अलिकता रिक्वेस्ट गरौँ भने म यातायातको विषयको कुरा गर्दै थिएँ।
हुनु पऱ्यो नि सबै कुराहरू।
यहाँनिर म के जोड्न चाहन्छु भने ठिक छ, काठमाडौँ भ्यालीमा यदि यो ट्राफिकको कारणले गर्दाखेरि घर भत्काउने कुराहरू हुन् भने म चाहिँ के भन्न चाहन्छु भने यातायात व्यवस्थापनका धेरै उपायहरू अझै पनि अवलम्बन गर्नुपर्ने कुराहरू छन्। त्यो चाहिँ 1 2 3 4 5 6 गरेर चाहिँ पोइन्ट आउट गरेर यसको खोजी कार्यमा लागेको कोही देखेकै छैनौँ। हामीले यो चाहिँ जबरजस्ती अहिले चाहिँ टेन्डर गर्ने, घर भत्काउने अनि त्यो घरबाट चाहिँ विस्थापित गर्ने काममा लागेको मात्रै देखिया छ होइन।
होइन, म तपाईँको 871वटै घरको विषयमा उहाँलाई बोल्न दिन्छु। यो अब यो घरहरू भत्किँदैछन्, त्यसको मतलब
होइन, 871 नै घर उहाँले जुन भन्नुभएको छ यसको तथ्याङ्क हामीले लिएको छैनौँ।
होइन, यसको कम्पोनेन्टहरू के हो?
पहिलो कुरा हामीले नाप्जा, पहिलो कुरा साधारणतया त्यो बाटोमा कति पर्दो रहेछ भनेर चिनो लगाएछ, प्रारम्भिक चिनो लगाएछ है। त्यसपछि त्यो अरू चिज त मैले भनिसकेँ प्रावधान अनुसार जाने चिजहरू हुन्। उहाँहरूले भन्नु एकैचोटि आयो, आतङ्कित शैलीमा आयो, के आयो भने यो कुरा होइन के बुझिदिनु पऱ्यो। नापजाँच गर्न पाउँछ, ऐनले दिएको राइट छ कि।
होइन, किन आउनु भएको कुरालाई आयो भन्न पाइहाल्यो नि त।
सुन्नु सुन्नु सुन्नुहोस्, प्राधिकरण ऐन नै खारेज गर्नु न, नापजाँच गर्नै आउँदैन।
तपाईँ आउनुभयो त्यसै गरी होइन, हामीले खारेज गर्नु
अनि
किन खारेज गर्ने?
खारेज नगर्नु विषयको हामीले भन्नै खोजेको छैन
प्राधिकरण ऐनै खारेज गरिदिनु, मापदण्डै
हाम्रो
होइन।
बन्दैन।
नागरिकको अधिकार भएको चिज हो,
नगर विकास ऐन
हामी
नागरिक
खारेज गरिदिनु, मापदण्डै बन्दैन।
आफ्नो घरबाट विस्थापित हुने तपाईँको भनाइअनुसार
त्यो भएर मापदण्ड बन्दाको अवस्था तपाईँहरू मापदण्ड होइन, यो पूर्ण विस्थापितलाई त क्षतिपूर्ति दिन्छ नै भनेको छ नि।
हामीले चाहिँ निकाल्ने, डोजर लगाएर फालिदिने त्यहाँबाट, त्यसको प्रक्रिया खोइ त सुरु गर्नुभयो तपाईँले?
के किन गरेको छैन?
त्यसको प्रक्रिया खोइ?
सार्वजनिक सूचना पढ्नुहोस्, एकै दिनमा चार चारवटा राष्ट्रिय दैनिकमा पत्रिका।
त्यसको लागि त तपाईँले सुरुमा मुआब्जा आह्वान गर्नु पर्यो। प्रक्रिया भनेको यो राज्यले त्यही देखाएको छ।
होइन होइन, मुआब्जा भनेको तपाईँले उठाउनुभएको जग्गा प्राप्तिमा गयो भने मुआब्जाको कुरा उठ्छ।
सरोकारवालासँग कन्ट्रोल गर्नु पऱ्यो पहिला।
जग्गा प्राप्ति नगरिकन बाटो विस्तार भएको छ, राजधानीमा भएको बाटो अहिले जम्मै
जग्गा प्राप्ति भइरहेछ।
अन्त प्राप्त नगरिकन जग्गा विस्तार
हेर्नुहोस्, म देखाउँछु, हेर्नुहोस् एउटा उदाहरण, एउटा अहिले भर्खरको नयाँ ताजा उदाहरण म देखाउँछु तपाईँलाई।
नयाँ बाटो, नयाँ बाटोमा हुन्छ, नयाँ बाटोमा, नयाँ बाटोमा प्राप्ति हुन्छ।
सुन्नुहोस् न, ताजा उदाहरण साँखु पालोबारी सडकमा अहिले भर्खरै मुआब्जा दिएर चाहिँ जग्गा विस्तार गर्न लागि छ,
त्यही त होइन,
कसरी भयो?
त्यो कसरी भयो? अनि म यहाँ अर्को उदाहरण दिन्छु।
सरकारले बोलेको चिज त
यो बागमती करिडोरमा चाहिँ अधिकार सम्पन्नले चाहिँ जग्गाको सट्टा जग्गै दिएर चाहिँ बाटो विस्तार गरिरहेको छ।
मलाई लाग्छ यो देशमा दुईटा कानुन छ
दिने भने अहिलेसम्म दिएको छैन।
अनि तपाईँको चाहिँ हाइड्रोको धेरै ठाउँमा अहिले पनि मुआब्जा दिइरहेका छन्, हाइड्रोको चाहिँ एक्सटेन्सन लाइनहरू दिइरहेका
नवाजी, यो देशमा छ नि,
तपाईँले माग्नुभएको उदाहरण ठिक छ, सुन्नुहोस्, तपाईँले माग्नुभएको होइन नियम छ, होइन, अनि पीडित हुन पर्ने, पीडित मापदण्ड ठिक थिएन भने मापदण्ड विरुद्ध जानु पर्यो नि त।
छन्। कसरी भयो? अनि हामी चाहिँ सडक पीडित, सडकमा बसेका पीडित हुनुपर्ने?
मलाई लाग्छ
जस्तो उहाँले अघि के भन्दै हुनुहुन्छ नि, जस्तो त्यो 871 अथवा जतिसुकै घरहरू हुन् ती घर भत्किसकेपछि घरको
हजुर,
ल भत्किँदै हामी घर पहिला पैसा दिन्छौँ र मात्रै घर भत्काउनु, आफै
मूल्याङ्कन अनुसार
ओहो, त्यही भएर डोजरले हाम्रो
भत्काउनु सक्छौँ हामी।
होइन, उहाँले भनाइ पनि म यहाँहरूसँग
छतमा हान्न आयो,
आतङ्क मचाउन पाइन्छ?
कालीमाटीको केसै छैन, कालीमाटी राजमार्ग हो, हेर्नुहोस् है,
हामीसँग भएको चिज सम्पत्ति हामीसँग छ,
राजमार्ग कसरी
किन होइन?
त्यही कुरा हामीले
प्रमाण छ नि,
हामीसँग प्रमाण छ
जस्तो अहिले हामीलाई चाहिँ स्थानीय
राजपत्र निकालेको
राजमार्ग होइन भनेर,
वासीहरूको टिप्पणी पनि आइरहेछ।
किन होइन?
मसँग छ प्रमाण, म अहिले देखाउँछु तपाईँलाई।
यदि कानुन अनुसार लाल पूर्जा छ व्यक्तिको
म
हो
भनेदेखि त्यो व्यक्तिले जति जसको घरले जति चाहिँ हुन्छ होइन, त्यो घर अनुसारको जग्गाको पनि मुआब्जा पाइन्छ र घरको पनि चलन चल्तीको मूल्य अनुसारको मुआब्जा पाइन्छ भनेर यहाँले भन्नुभयो होइन त?
पाउनु पर्ने हो।
सुन्नु सुन्नु, यसको मूल्य तोक्ने निकायहरू छन्। उपत्यका विकास प्राधिकरणले न त जग्गाको मूल्याङ्कन गर्छ न त घरको मूल्याङ्कन गर्छ। यसको मूल्य निर्धारण गर्ने अरू निकाय छन्। सरकारकै अरू संयन्त्रले गरेको निर्णय अनुसार यसले दिने क्षतिपूर्ति हो, यति बुझिदिनु पर्यो। यो घरको मूल्य प्राधिकरणले तोकेर 2600 बनाइदियो भने प्राधिकरणले पहल गरेर ल्याएर 2600 पुर्याएको अहिले होइन भने जिल्ला दर हेर्न जानु भने यो घर भाडा लिने प्रयोजनको लागि भनेर 800 रुपियाँ राखेको छ।
भनेपछि भोलि उपत्यका विकास प्राधिकरणले घर भत्काउँछ अनि उहाँहरू मुआब्जा माग्न कहाँ
यहाँ मैले
होइन होइन, पैसा नदिइकन घर कसैको भत्काउनै जाँदैन, यति कुरा
जाने?
अनि डोजरले मेरो घरमा
ग्यारेन्टी गर्छु।
एक नम्बरमा हेर्नुहोस्,
ल हेर्नुहोस्,
किन ठोक्यो
पैसा नपाइकन घर भत्किँदैन।
भत्किँदैन।
भत्किँदैन भन्नुभएको छ उहाँले। टेकुमा मेरो घरमा हान्यो, टपमा हान्यो, मान्छे मान्छे छ, मानव अधिकार कहाँ गयो त्यो टाइममा? हामी मान्छे बसिरहेको छ, भूकम्पले पीडित भइरहेको छ, त्यसमाथि हाम्रो यो सडक विस्तारले कति मानसिक तनाव भइरहेको छ उहाँहरूले बुझ्नु भएको छ यो चिज। कति मान्छे सुसाइड गरेछ उहाँले तथ्याङ्क लिनु भएको छ यो चिजमा। यो चिज कसले हेर्ने? यो राज्यले हेर्ने कि हामी जनता आफै उठेर हेर्ने हो? यसको दायित्व कसको हो? यो
कालीमाटीमा हाने हो सर?
होइन, कालीमाटीमा होइन, पटक पटक सूचना निकालेको छ, निर्माण अवरोध भएको छ।
टेकुमा हानेको छ, सूचना निकालेर हुन्छ?
दुईटा कुरा छैन, किन छैन, किन हुँदैन?
म सूचना निकालेर ओहो भाग्यमानी, कसरी भाग्यमानी भन्ने?
पहिलो कुरा त तपाईँहरू भाग्यमानी ठान्नुहोस्, 33 साल 34 सालदेखि राजमार्ग तोकिएको ठाउँमा घर बना
प्रमाण सहित तपाईँ पेस गर्नु, हामीसँग प्रमाण छ।
हामी भाग्यमानी कसरी हुन्छौँ? हामीहरू घर भत्काउन आउने हामी भाग्यमानी हुन्छौँ?
होइन होइन, त्यहाँको केस सुन्दरी जल केस छुट्याउनुहोस्, के फरक फरक छ।
ठिक छ, प्रकृति फरक छ,
सुन्दरी जलको केस भनेको 46 सालमा तोकेको मापदण्ड हो। त्यो मापदण्ड पनि हिजोको दिनमा होइन
कहाँ तोक्नुभयो तपाईँले? मापदण्डको किताब मसँग यहीँ छ, ल हेरिदिनुहोस् ल।
होइन, मापदण्डको किताब मात्रै होइन,
मापदण्ड किताब उहाँलाई म दिन्छु, कहाँ तोकिया छ ल त्यो
ल देखाउनु,
होइन, यसमा
देखाइदिनुहोस्।
देखाउनु,
किताबमा देखाउनु पर्छ, विभिन्न निर्णयहरू छन्।
कहाँ हो?
औ किताबमा देखाउनु।
तपाईँ ए कालीमाटी हेर्नु, कालीमाटी तपाईँ कालीमाटी मान्दिनँ भन्दा कालीमाटीको यसै किताबमा लेखेको
निर्णय भएको थियो भने खोपामा राखेको निर्णय हामीलाई मान्य हुँदैन। खोपामा राखेको निर्णयलाई हामी मान्य छैन।
हामीसँग प्रमाण सहित छ, 10 सालमा भएको प्रमाण, राजपथ कहाँदेखि कहाँसम्म भन्ने मसँग प्रमाण छ, अहिले देखाइदिन्छु म।
होइन होइन, यो कुरा भन्नुहुन्न। सुन्नु सुन्नु, तत्कालीन नगर विकास ऐन यति बुद्धि होइन,
सुन्नुहोस् भाइगाई सर, म अलिकता कुरा के गर्न चाहन्छु भने हाम्रो मूल जडको समस्या भनेकै काठमाडौँ भ्यालीमा जुन खालको ट्राफिक व्यवस्थापनकै कुरा हो, होइन त? त्यसमा जोडिएको कुरा हो।
ट्राफिक
होइन
अहिले सुन्नु न, सहरीकरण सुन्नु न, सहरीकरणको कुरामा म कहाँनिर तपाईँसँग चाहिँ सहमत हुन्छु भने जहाँनिर 3 फिटको बाटो, जहाँ चाहिँ दमकल जाँदैन, एउटा एम्बुलेन्स छिर्दैन, त्यहाँ 20 फिटको चाहिँ बाटो तपाईँहरूले चाहिँ जुन खालको अहिले चाहिँ मापदण्ड बनाउनु भयो त्यो हामी पनि त विकास काममा लागेको मान्छे हौँ, त्यसले गर्दाखेरि त्यो सहमत छ हामीले।
त्यति मात्रै होइन, सहरीकरणको कुरा हो। ट्राफिक भनेको 2 नम्बरमा आउँछ।
तर हामीले हुँदा हुँदैको बाटोमा जाम छैन, त्यो ठाउँमा जाम हुँदैन, नभएको ठाउँमा पनि तपाईँहरूले चाहिँ जबरजस्ती घरहरू भत्काउने, त्यहाँबाट विस्थापित गर्ने, त्यो कुराहरूमा म अलिकति के भन्न चाहन्छु भने नि, जस्तो कि
होइन, यो एउटा विकासलाई पनि अगाडि बढाउनु पर्ने एउटा चाहिँ छ।
होइन वैकल्पिक बाटोहरू पनि छ सर,
जस्तो अहिले विकासलाई एउटा वैज्ञानिक व्यवस्थित पनि बनाउनु पर्ने बाध्यता पनि छ। फेरि उहाँहरूको योजना अनुसार
होइन होइन ठिक छ, हो यो कुरो बुझ्न पर्यो। मैले सम्बन्धित निकायलाई मैले के भन्न खोजेको, जस्तो सुन्दरजल जोरपाटीको चाहिँ बाटो के छ भने 45 सालमा एउटै मात्रै थियो, अहिले पासाङ लामोबाट सुन्दरजलै पुग्छ, त्यो अहिले अस्ति उहाँहरूले एक्सटेन्सन गरिसक्नुभयो महाकाल सडक।
माङ्गल सडक हो, आरवारी माङ्गल
अनि यता हजुर आरबारी हुँदै यता बागमतीको दुईटा करिडोर प्यारलली हाम्रो चाहिँ 100 मिटरको पनि दूरी छैन, तपाईँको चाहिँ त्यति ठुलो चाहिँ वाइडेन सडक चाहिँ सुन्दरजल पुग्छ, अर्को डाँछीबाट फेरि सुन्दरजल पुग्छ भनेपछि 65 मिटरको विकल्प चाहिँ बाटो बनिसकेपछि त्यसैलाई 11 मिटर टार्गेट गर्नुपर्ने जरुरी पनि छैन। उहाँहरूले त्यो यो सोचको पनि विकास गर्नु पर्यो। अब यसमा रिभ्यू गर्नु पर्यो हरेक कुराहरू, ट्राफिक त्यहाँ कतिको चाहिँ छ त्यो कुराहरूको पनि अध्ययन गर्नु पर्यो। अध्ययनै नगरिकन लेखेको छ, निर्णय गरिएको छ भन्ने आधारमा उहाँहरू हचुवामा लागिरहनु भएको छ। मैले त्यो अघि नै त्यही भएर जोड्न खोजेको।
उहाँले मुआब्जा दिन्छु भनिरहनु भएको छ नि त, मुआब्जा दिएर मात्रै घर भत्काइन्छ।
मुआब्जा क्षतिपूर्ति मात्रै भन्नु भइरहेको छ उहाँले,
उहाँले मुआवजा त दिने कुरै गर्नु भएको छैन।
गर्नुभएको छैन।
जो विस्थापित हो उहाँलाई चाहिँ उसलाई चाहिँ सरकारी रेट अनुसार
ल उहाँलाई बोल्न दियो।
म एउटा भन्न चाहन्छु, मुआब्जाको केसमा एउटा भन्न चाहन्छु, कलङ्कीमा मेरो आफ्नै दाइको छ, मुआब्जाको केस जितेर आएकोलाई अहिलेसम्म 8 वर्ष भइसक्यो, अहिलेसम्म मुआब्जा पाएको छैन।
भन्नुभएको छ, जिल्लाबाट विस्थापित हुनुपर्छ।
धाउना धाउना त्यो मुआब्जाको पैसा सिद्धिसकेको छ। यस्तो राज्य नीतिको देश चल्छ र भने नि
अनि सुन्नुहोस् है, म एउटा के भने उहाँले दिएको मुआवजा क्षतिपूर्ति के थियो भने 1732 रुपियाँ थियो। त्यसमा डेप्रिसिएसन गर्दाखेरि अहिले चाहिँ अलि बढाउनु भएको छ, डेप्रिसिएसन गर्दा 1200 रुपियाँ हुने रहेछ। अनि त्यो लास्टमा चाहिँ के भने उसले त्यो घर भत्काउनलाई चाहिँ आफ्नो लागत पनि लाग्छ नि घर भत्काउँदा, अनि त्यो घर भत्काउँदा त्यो 1200 त्यो 1200 आएको पनि त्यो घर भत्काउँदा सकिने, त्यसैमा लाग्ने। लास्टमा उसँग रहन्छ के भन्दाखेरि जग्गा पनि हुँदैन, घर पनि हुँदैन, ऊ सुकुम्बासी हुन्छ। यो स्थिति छ अहिले सहरमा।
म एउटै प्रश्न गर्छु उपत्यका विकास प्राधिकरणका प्रमुखज्यूलाई, के उहाँहरूको भनाइअनुसार उहाँहरू सुकुम्बासी बन्दै हुनुहुन्छ त?
सुकुम्बासी बनाउने सरकारको योजना हुँदैन।
उहाँले दिएँ भन्ने नाममा
पहिलो कुरा मैले होइन,
उहाँहरूको अब घर मानव चारआना जग्गा छ, घर छ, चारआना जग्गा पनि गयो, घर पनि गयो।
जग्गा पनि गयो घर पनि गयो भने पुरै घरको र जग्गाको पनि पैसा आउने भयो।
यहाँ सुन्नुहोस् है,
अघि मैले नै निवेदन गरिसकेँ, के स्पष्ट कुरा बुझिदिनु पर्यो भने यो रेट मूल्याङ्कन गर्ने निकाय हाम्रो प्राधिकरण होइन। यसमा मालपोतको मूल्याङ्कन, जग्गाको मालपोतको मूल्याङ्कन अनुसार हुन्छ।
हाम्रो कुरा लगाउने निकाय
ल म अब यहाँनिर उहाँ जोड्छु है, सरको कुरो।
एकछिन उहाँलाई एकछिन उहाँको कुरो सुन्नु।
सुन्नु, सरकारलाई ट्याक्स तिर्दाखेरि जुन हिसाबमा ट्रान्जेक्सन भएको छ त्यो हिसाबको दर रेट सरकारले तोकिदिएको छ। त्यो तोक्ने दर रेट हाम्रो निकायले होइन, त्यसलाई मान्न पर्यो हामीले।
चलन चल्ती
यसमा
ठिक छ,
हुनुपर्छ।
मूल्याङ्कन तोक्ने निकायको भन्दाखेरि प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा हुन्छ, मालपोत प्रमुख हुन्छ, कोले निकायको हाकिम हुन्छ, जिल्ला विकास समितिको हाकिम हुन्छन् र कोष तथा यो अरू यो नापीको हाकिमहरू बसेर जग्गाको मूल्य तोकिन्छ।
हजुर हजुर, ठिक छ, त्यो कुरा हामीले बुझिसक्यौँ।
उहाँहरूले तोकेको त्यही त त्यो मूल्य तोकेको मूल्यभन्दा बढी जाने अधिकार हामीमा हुँदैन।
त्यो सुन्नुहोस् न, हो यहाँनिर म के भन्न चाहन्छु भने तपाईँले भन्नुभयो हामीले सरकारी रेट अनुसार उहाँलाई मुआवजा दिने होइन। अब जब कि ऊ चाहिँ 50 लाख रुपियाँ आनाको पर्ने ठाउँमा 4 आना मात्रै छ भने उसलाई चाहिँ सरकारी रेटमा चाहिँ 8-10 लाखभन्दा माथि नजाला भनेपछि त्यो ठाउँबाट त विस्थापित भयो। अब सामान्यतया तपाईँको चाहिँ काठमाडौँको फेदीसम्म जाँदाखेरि पनि 8-10 लाखभन्दा घटेको चाहिँ आनाको जग्गा छैन भनेपछि जिल्लै स्थानान्तर गर्नुपर्ने स्थिति छ त्यसलाई, त्यो व्यक्तिलाई।
अब म एउटा प्रश्न सोध्न चाहन्छु, अब जोरपाटीका स्थानीयवासी अब
भनेपछि यहाँ त एकजना दुईजना होइन, यो यहाँ लाखौँ मान्छेहरू चाहिँ यसरी विस्थापित हुँदैछ कि त्यो मान्छेहरू चाहिँ यो जिल्लामा बस्न सक्ने स्थिति छैन। त्यसो भएपछि उसले आफ्नो इष्टमित्र कुटुम्बहरू सबै चाहिँ रीतिरिवाजहरू छोडेर चाहिँ आफूले चाहिँ जिल्ला स्थानान्तर हुने अवस्थामा अनि यसले चाहिँ हाम्रो
अहिलेको विकास त्यही गर्न खोजेको हो सर, होइन?
अवश्य पनि होइन।
विकास भयो कि विनाश भयो, यो प्रश्न हो हाम्रो।
मैले यो कुरा स्पष्ट उहाँहरूले व्यक्तिगत रूपमा आफ्नो टोल छिमेकको हिसाबमा आक्रोश ल्याउनु भयो। यदि सरकारलाई यो काम गलत छ भन्ने लागेको अवस्थामा, अथवा मैले अघि पनि भने विधायकज्यूहरू हुनुहुन्छ, संसदका विभिन्न समितिहरू छन्, निर्देशन समितिहरू छ, यी समितिहरूले काम गलत छ भने त रोक्नु पर्यो नि त। मैले खुसीले म गएको होइन, उहाँको टोलमा मेरो खुसीले म गएको होइन, यो बाध्यता हो।
अब एउटा कुरा भन्न चाहन्छु। अब यस्तो यहाँ हेर्नु, सर्वोच्चले
सरकारको मापदण्ड कार्यान्वयन गर्ने निकाय हामी बसेको कारणले हिजोको दिनमा कार्यान्वयन गर्ने फितलोपन भयो। उहाँले प्रश्न उठाउनुभयो, 54 सालमा मै जनप्रतिनिधि थिएँ, त्यतिखेर थाहा भएको भए मैले रोक्थेँ भन्नुभयो, स्वागतयोग्य कुरा हो। हिजोका दिनमा गरेका कमी कमजोरीको कारणले आजको दिनमा हटाउन भत्काउन परेको छ। ती कमी कमजोरीले गर्दाखेरि राज्यले थप व्यवहार बोक्नु परेको छ। अबका दिनमा यस्तो नहोस्, हामी सचेत बनौँ, सबै सचेत बनौँ, सचेत भएर लागौँ र उहाँहरूले उठाउनु कुरा म जायजमा मान्छु। उहाँहरूले उठाउनु कुरा मैले यसलाई विरोध गर्दिनँ।
मान्छे यति बास भएपछि सचेत हुने हामी
सबै मेरा लागि सबै दाजुभाइहरू समान हुनुहुन्छ, दिदीबहिनीहरू। यसमा राज्यले दिन सक्ने चिज कति दिने भनेर
राज्यले सुकुम्बासी बनाउन चाहेको छैन, मुआब्जा दिने भनिकन।
निर्णय गर्छ, त्यो
त्यो भनाइ मात्रै हेर्नु,
होइन। प्रक्रिया त सुकुम्बासी बनाउने योजनै हो यो,
कार्यान्वयन गर्ने निकाय हाम्रो, हामी कार्यान्वयन गर्छौँ।
त्यो भनाइ मात्रै उहाँले भनाएको भनेको, तर हामीले के देख्यौँ भने नि
हजुर म यहाँ आएर विषयमा आउँछु। भनेपछि अब तपाईँहरू चुप लाएर बस्नुहुन्न,
बस्दैनौँ हामी बस्दैनौँ
बस्दैनौँ हामीले। हेर्नुहोस् है,
अब विकास कसरी हुन्छ त?
विकास त सरकारको नियम, मैले भने नियम कानुन मान्दिनँ भन्न
हामीले हेर्नुहोस्,
होइन।
पाइन्न। हेर्नुहोस्, नियम कानुन
अब उहाँले सरकारले
होइन नियम कानुनको कुरै
मान्नुपर्छ।
अब होइन, अब हामी
गर्दैछौँ हामी। नियम कानुनमै हामीलाई चाहिँ सुन्नुहोस् न, म अलिकति के भन्छु
उहाँले भन्नुभयो नि सरकारी नियम कानुन।
नियम कानुन बाहिर गएर सरकारले कुनै पनि काम गर्दैन,
भने
अब हेर्नु नवराजजी,
कसरी गरेको छैन
गर्दैन।
म आउँछु
एउटा भन्न चाहन्छु होइन, नियम विपरीत हामीले ल्याउ पनि भनेको छैन।
जे नियममा छ हामीलाई त्यो देऊ, नागरिकको अधिकार देऊ भनेर मात्र खोज्या हो। जबसम्म नागरिकको अधिकार यहाँ सुनिश्चित हुँदैन, सम्पत्तिको हकको कुरा आउँछ। सम्पत्ति उहाँले जुन चलन चल्तीमा ट्याक्स तिरेको छ त्यही मात्रै दिन्छ। अब यो चिज कस्तो हुन्छ भने मेरो 1 करोड जाने चिजमा अहिले आएर मलाई 25 लाख दिनुहुन्छ भने 75 लाखको मेरो सम्पत्तिको हक छिन्यो कि, यो मान्नु पऱ्यो कि सरकारले।
म आउँछु, यहाँको विषयमा आउँछु,
हामी यहाँ बसेपछि पराकालदेखि बसिरहेको मान्छेले उठाउनु हुन्छ कि हुँदैन, यो कुरा क्वेसन आउँछ कि हामी यहाँबाट विस्थापित हुन मिल्छ कि मिल्दैन। विस्थापितको योजना यो गऱ्यो भने त हामी यो आन्दोलन चर्किन्छ। यो चिजलाई चाहिँ अब सरकारले पनि सुन्नुपर्छ, यो सुनवाई हुनुपर्छ। जुन 50 सालदेखि 50 वर्ष अगाडिको योजना अहिले ल्याएर कार्यान्वयन गर्दाखेरि उचित छ कि छैन त्यो पनि विचार गर्नु पर्यो।
म एउटा उदाहरण के दिन चाहन्छु भने नि यहाँ बिचैमा अब उहाँले विस्तार गर्नुभएको बाटोहरू धेरै ठाउँमा चाहिँ वाइडेन सडकहरूमा हामी हेर्न सक्छौँ, कलङ्कीमा हेर्न सक्छौँ, चाबेलमा हेर्न सक्छौँ, कोटेश्वरमा हेर्न सक्छौँ।
म आउँछु।
हामी यही कोर एरियाको चाहिँ रत्नपार्कको वरिपरि पनि फराकिलो 6-7वटा लेनको चाहिँ सडक छ, त्यहाँ हामीले चाहिँ कतिको चाहिँ जाम पाएका छौँ हामी हेर्न सक्छौँ। यदि सडक विस्तार गर्दैमा, ठुलो बनाउँदैमा, घर भत्काउँदैमा जाम रोकिने हो रहेछ त होइन, बिल्कुल होइन, यो बिल्कुल होइन।
भूकम्प पछाडि चाहिँ सडक विस्तार गर्नुपर्ने आवश्यक देखिएको छ।
तर उहाँहरू के गरिरहनु भएको छ भने नयाँ टेक्नोलोजीहरू, नयाँ कुराहरू चाहिँ भित्र्याउने कुराहरू, जस्तो सडकलाई चाहिँ जाम नगराउनका लागि के गर्न सकिन्छ, स्मुथ सडक चाहियो पहिलो कुरो। तपाईँको खाल्टा खुल्टी चाहिँ बिस्तारै हिँडेपछि गाडी यस्तै बिस्तारै गएपछि यत्तिकै जाम हुन्छ। सबै सडकहरू पिच हुनु पर्यो, दुरुस्त हुनु, पेटी हुनु पर्यो। त्यसपछि चाहिँ अनिखेर छेउछेउमा चाहिँ जस्तो निस्किने क्रसिङहरू हुनु पर्यो, त्यो व्यवस्थापन उहाँहरू गरिरहनु भएको छैन।
हस्, म यहाँसँग आउँछु।
तर हाम्रो घरमाथि टार्गेट गरिरहनु भएको छ जहिले पनि। अनि यो भत्काएका घरहरूबाट चाहिँ जाम कम हुने होइन, भत्काइसकेको ठाउँमा पनि जामै छ।
उहाँले भनिसक्नु भएको थियो उपत्यका विकास प्राधिकरणको
भनेपछि कति भत्काइरहने
होइन, सरोजीले भन्नुभएको कुरामा म एकदमै सहमत केही कुरामा छैन।
प्रमुखले तपाईँहरूको सामु भन्नु हामी कानुन अनुसार
किन भन्दाखेरि पहिलो कुरा त अहिले हामीलाई फुटपाथ सहितको सडक, अपाङ्ग मैत्री सडक, साइकल लेन सहितको सडक, स्मुथ सडक, यसको लागि स्पेस चाहियो। स्पेस कसरी आउँछ? मैले भने नि उहाँले हो क्षतिपूर्ति दिनुपर्छ भन्नुभएको छ। क्षतिपूर्ति दिनुपर्छ भने त्यो क्षतिपूर्ति दिने प्रावधान सरकारले निर्णय गरेको अवस्था हामी दिन्छौँ।
होइन सर, यस्तो चाहिँ उहाँहरूको चाहिँ माग के छ भने त्यही घर मात्रै छ, जग्गा मात्रै छ भने चाहिँ त्यो घर भत्केपछि सुकुम्बासी हुन सक्ने अवस्था आयो अथवा राजधानीबाट विस्थापित हुन सक्ने अवस्था आयो भने
त्यही त उहाँ होइन, सुकुम्बासी हुने अवस्थामा यदि सरकारले तोकिदिएको मूल्य ठिक छैन भने त्यो मूल्य बढा भन्नु पर्यो, सम्बन्धित ठाउँमा घचघच्याउनु पर्यो। म डाइरेक्ट प्रत्यक्ष रूपमा म ठोकिएँ,
त्यो सुनवाई हुँदैन कि यो देशमा, सुनवाई हुँदैन।
म यो यहाँको विषयमा
सुनवाई हुनु पर्यो, सुनवाई हुने ठाउँमा हामी पुग्नु पर्यो।
होइन। उहाँले चाहिँ के भने नि, यहाँ फेरि म अलिकता के कुरा जोड्छु भने नि, उहाँ चाहिँ बढाउन दिएको जिम्मामा चाहिँ म गर्छु लाग्छु, तर उहाँ पनि त एउटा चाहिँ निकाय हो नि त, जनतासँग त एउटा जोडिने निकाय हो नि त।
उहाँले पनि यो आजको छलफलबाट केही अध्ययन त उहाँले टिपोट गर्नुभएको छ।
होइन, अवश्य भने सरजी यो यही क्षतिपूर्ति यही रकम पनि यो अहिले मैले चाहिँ पर्सनल्ली एकदम ठुलो भएर भन्न खोजे होइन, म आफूले सरकारसँग झगडै गरेर ल्याएर बढाएको पैसा हो।
त्यसो भएपछि तपाईँले जब सडक विस्तार गर्दा
सरकारसँग बजेट छ त यति ठुलो
किन
होइन,
बजेट नभइकन त काम हामी अगाडि बढ्दै बढ्दैनौँ।
होइन, सरकारसँग प्रत्येक यति ठुला घरहरू भत्काइसकेपछि बजेट छ त?
बजेट भएर नै काम भइरहेको छ नि। बजेट त यो बाटो विस्तारमा अहिले भइरहेको नियमसङ्गत जुन चिज हामीले गरिरहेका छौँ त्यसको लागि चाहिएको पैसा अर्थ मन्त्रालयले दिएको छ।
उहाँहरूसँग बजेट के को देखियो भने नि, भत्काउन मात्रै बजेट देखियो, बनाउने र दिने कुरामा देखिएको छ।
हस्, थानकोट क्षेत्रको समस्या चाहिँ के हो?
यो थानकोट क्षेत्रको समस्या के छ भन्दाखेरि म सबभन्दा पहिले त्यहाँको डाटामा चाहिँ भन्न चाहन्छु। त्यहाँ चाहिँ तपाईँको 549वटा घर भड्किन्छ र 158 घर भड्किन्छ र त्यसमध्येमा 158वटा घर चाहिँ पूर्ण रूपमा सुकुम्बासी छ।
549वटा घरहरू भत्किँदैछन्,
उनीहरूको अर्को जग्गा पनि छैन, घर पनि छैन। र यो थानकोट क्षेत्र चाहिँ कस्तो भन्दा के भयो भन्दाखेरि चाहिँ यहाँ पटक पटक सडक विस्तार भयो। के भयो भन्दाखेरि चाहिँ नि म पनि अब म मात्रै पीडित होइन, म मेरो बुवाको पालेदेखि नै पीडित हुँ। 2030 सालमा चाहिँ त्यहाँ खास साबिकमा चाहिँ सडक चाहिँ त्यही 4-5 मिटरको मात्रै सडक हो र 2030 साल चाहिँ पौष 9 गतेको राजपत्रले चाहिँ त्यहाँ मुआब्जा दिएर चाहिँ घर जग्गाकै मुआब्जा दिएर चाहिँ नि त्यो सडकलाई चाहिँ नि 8-8 सडक सेन्टरबाट 8-8 गज चाहिँ नि त्यो त्यहाँ चाहिँ सडक विस्तार गर्यो। र जनताले चाहिँ के गर्यो भने 8-8 गज चाहिँ नि सडक विस्तार भएको ठाउँमा गज भनेको 3 फिट हुन्छ, तर जनताले 8-8 मिटरभन्दा बढी नै छोडेर घर बनायो। त्यसपछि घर बनायो र अब फेरि चाहिँ त्यहाँ के भयो भन्दाखेरि चाहिँ नि फेरि 11-11 मिटरको चाहिँ नि जुन ल्याउँदाखेरि त्यो जुन एक पुस्ताले गरेको सबै चिज चाहिँ हाम्रो चाहिँ नि अब जुन सम्पत्ति चाहिँ अर्को पुस्तामा आउँदाखेरि समाप्त भयो कि यस्तो स्थिति चाहिँ हाम्रो विस्थापित छ।
158वटा घरहरू पुनर्रूपमा विस्थापित हुँदैछ, उहाँहरूसँग अरू जग्गा घर केही पनि छैन, अब कहाँ जाने भन्ने टुङ्गो पनि छैन।
छैन छैन छैन, टुङ्गो छैन।
त्यसको प्रश्नको उत्तर चाहिँ उहाँ यहाँसँग होला।
यो त्रिपुरेश्वरदेखि भारतको सिमानासम्म त्रिभुवन राजपथ तोकेको छ। त्रिभुवन राजपथको दायाँ बायाँ 25-25 मिटरसम्म कुनै पनि निर्माण गर्न पाइन्न भनेर सडक ऐन 2034 र राजपत्र नेपाल राजपत्र 2034 मा प्रकाशन भएको छ। अब त्यतिखेरको राज्यले छोड्यो, बनायो, के गर्यो, कसरी लियो भन्ने कुराको हकमा म त्यो किन भन्दाखेरि यो सडक विभाग मातहत र अर्को मन्त्रालय मातहत भएको काम भएको कारणले प्राधिकरण भनेको चाहिँ त हिजोको दिनमा 4 वर्ष अगाडि मात्र स्थापना भएको प्राधिकरण हो र नगर विकास समिति थियो र नगर विकास समितिको मापदण्डमा पनि काठमाडौँ उपत्यकाभित्र पर्ने राजमार्गहरूको मापदण्डमा त्यो चिज पनि समेटिएको छ। अब अहिले रहेको कुरा सडक 11, 11, 22 मिटर मात्रै बनाउन गइरहेको अवस्थामा पनि यो सडकमा होइन हामी बनाउन दिन्नौँ भन्ने अवस्था रहेको छ। हामीले क्षतिपूर्ति, घरको क्षतिपूर्ति किन दियौँ भन्दाखेरि म स्पष्ट रूपमा टेलिभिजन मार्फत म भन्न चाहन्छु, किन भन्दाखेरि राज्यले काठमाडौँभित्रको त मापदण्ड तोक्यो तर गाउँपालिकाहरूमा गएर मापदण्ड लागू गर भनेर भनेको थिएन। अहिले सरोजजीले पनि प्रश्न उठाउनुभयो। त्यो कारणले गर्दाखेरि राज्यको एउटा कमजोरीपनको कारणले गर्दाखेरि जनतालाई क्षतिपूर्ति दिन बाध्य भएको कारणले त्यो क्षेत्रका सम्पूर्ण घरलाई आउनुहोस्, हामी घरलाई क्षतिपूर्ति दिन्छु भनेर चाहिँ हामीले सूचना निकालेका छौँ।
विमलजीको कुरा यहीँ फेरि जोड्छु।
मैले बुझेँ विमलजीले चाहिँ सुकुम्बासी हुने भए जग्गाबाट पूर्ण रूपमा विस्थापित भएर जाने भइयो भन्नुभएको छ। भोलि सरकारले राजमार्गमा परेका जग्गाको पनि पैसा दे भनेर आउँछ भने त्यतिखेर पैसा उपलब्ध हुन्छ, होइन भने अहिलेसम्म जग्गाको राजमार्गमा परेको जग्गाको पूर्ण रूपमा विस्थापित हुनेको
भनेपछि विमलजीहरूको क्षेत्रमा 158वटा घरवालाहरूले चाहिँ मुआब्जा त्यसको क्षतिपूर्ति पाउनुहुन्छ।
क्षतिपूर्ति म घरको क्षतिपूर्ति म ग्यारेन्टी गर्छु, तर जग्गाको हकमा सरकारले राजमार्गको जग्गाको पनि क्षतिपूर्ति दिने नभनेसम्म मलाई दिने अधिकार छैन।
विमलजी
म यसमा के कुरा राख्न चाहन्छु, उहाँले जुन चाहिँ राजमार्ग भन्नुभयो होइन, एउटा कुरा के भन्दाखेरि उहाँले जुन राजमार्ग भन्नुभयो नि त्यो कुन आधारमा भन्नुभयो, जबकि त्यो राजमार्गै होइन।
उहाँले ग्यारेन्टी गर्छु भन्नुभएको छ।
अहिलेसम्म उहाँले भन्नुभयो, उहाँले सडक ऐन 2034 होइन, सडक ऐन 2031 हो होइन। त्यहाँ चाहिँ के छ भन्दाखेरि त्यो कुनै राजमार्गभित्र पर्दैन। 34 साल असार 20 मा जुन राजपत्रमा निस्किया छ काठमाडौँ रक्सौल भनेर निस्किया छ। अब चाहिँ नि काठमाडौँ रक्सौल भनेपछि काठमाडौँको सुरु पोइन्टलाई नै आधार लिइन्छ, त्यो भित्र पर्दैन। र उहाँहरूले चाहिँ पहिला शिलालेख जुन सडक विभागले चाहिँ जुन शिलालेख राखेको छ त्यो शिलालेख पनि तपाईँको नागढुङ्गामा छ र माइल स्टोन पनि नागढुङ्गामै छ। त्योभन्दा यता चाहिँ उहाँहरूको राजमार्ग होइन। उहाँहरूले जबरजस्ती यसलाई राजमार्ग भनेर चाहिँ तपाईँको त्रिपेश्वरसँग जोड्दै हुनुहुन्छ। योभन्दा अगाडि चाहिँ 2023 11 चाहिँ 22मा चाहिँ कालीमाटी क्षेत्रमा चाहिँ सडक विस्तार भयो, यो विष्णुमती पुलदेखि सोल्टी मोडसम्म। त्यो बेला पनि चाहिँ तपाईँको चाहिँ यो चाहिँ कालीमाटी थानकोट सडक भन्यो। 2030 9/9 मा पनि चाहिँ कालीमाटीदेखि थानकोटसम्मको सडक चाहिँ नि स्तर उन्नति गर्न भनेर त्यो भन्यो। त्यो बेला पनि त्रिभुवन राजपथ भनेन। 2046 चाहिँ 12/9 मा चाहिँ नागढुङ्गा सडक विस्तार भयो, त्यहाँ पनि तपाईँको नागढुङ्गा थानकोटदेखि नागढुङ्गासम्मको सडक भन्यो, कहिले पनि त्रिभुवन राजपथ भएन। र यदि त्रिभुवन राजपथ भइदिया भएदेखि उहाँहरूले चाहिँ नि त्यो बेला हामीलाई त्रिभुवन राजपथ भन्ने कुरो त जानकारी दिनुपर्ने। त्रिभुवन जहिले पनि उहाँले चाहिँ थानकोट सडक भन्ने र अहिले आएर सडक विस्तार गर्ने बेलामा चाहिँ उहाँ त्रिभुवन राजपथ भनेर जबरजस्ती जोड्दै हुनुहुन्छ। र अर्को कुरा के भन्दाखेरि यो
यहाँको समस्या चाहिँ त्यो क्षेत्रमा 158वटा घरहरू पूर्ण रूपमा विस्थापित हुँदैछन्, 500वटा भन्दा बढी घरहरू भत्किँदैछन्, त्यसको मुआब्जा दिने भन्ने कुरा गर्नुभयो। जग्गाको विषयमा म त्यसमा ग्यारेन्टी गर्न सक्दिनँ भन्नुभयो होइन?
अब यसमा के जोड्न चाहन्छु भन्दाखेरि उहाँले राजमार्ग भन्नुभयो, एक छैन, उहाँले यो के भन्नुभयो भने राजमार्ग भन्नुभयो होइन।
स्थानीयवासीले मान्नेवाला छैन।
जस्तै एकछिन
होइन, मैले भने राजमार्ग होइन, किताबले बोलेको छ स्पष्ट रूपमा हेर्नुहोस् है। यो राजमार्ग भनेको अरनिको राजमार्ग माइतीघरबाट सुरु भएर पुग्छ तिब्बतको बोर्डर तातोपानी पुग्यो।
यसमा लेखा यसमा चाहिँ केमा लेखेको
त्यस्तै त्रिभुवन राजपथ त्रिभुवनको शालिग त्रिपुरेश्वरबाट सुरु भएर पुग्यो रक्सौल।
उहाँले त्रिभुवन शालिग त्यहाँ भएको हुनाले त्रिभुवनको कल्पना गरेर हुँदैन कि भाइकाजी, त्यो धेरै कल्पना गर्नुभयो कि
होइन, माइलस्टोन हेर्नुहोस्, माइलस्टोन हेर्नुहोस्, नौ विषय गएर पढ्नुहोस्। नौ विषयबाट काठमाडौँ कति किलोमिटर? 24 किलोमिटर। माइलस्टोनकै कुरा गर्नुहुन्छ भने तपाईँले चाहिँ त्यो काठमाडौँ यहाँ सिद्धियो जिरो भनेर चाहिँ त्यहाँ नागढुङ्गामा हालेको छैन।
तपाईँले मलाई अहिले भोलि आएर लिन आउँछ, तपाईँले दिन सक्नुहुन्छ यो त्रिभुवन राजपथ त्रिपुरेश्वर रेखी भनेर तपाईँले दिन सक्नुहुन्छ?
के चिज तपाईँ सडक विभागमा जानु बकाइदा पाउनुहुन्छ डकुमेन्ट, किन नि?
होइन, कुरा यस्तो छ तपाईँको चाहिँ नि, म यसमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा
हामी जान्छौँ, दिएको छैन कि तर हामीलाई
भनेपछि कलङ्कीदेखि थानकोटसम्म नि समस्यै छ।
पहिला
समस्या अडिराख्नुभरि समस्या भइरहेको छ।
एउटा नवराजी के छ भन्दाखेरि यदि चाहिँ नि ल ठिक छ उहाँहरूले राजमार्ग भन्नुभयो, सडक ऐनले पनि 2031 ले पनि त सडक विस्तार निर्माण सुधारको लागि दफा 4 मा छ है, यो मुआब्जा दिएर मात्रै जग्गा प्राप्त गरेर मात्रै गर्नुपर्छ भनेर स्पष्ट लेखाएको छ नि।
यो
होइन, यो कुरा मैले अहिले नै छिनाइसकेँ। राजमार्गमा परेको जग्गाको सरकारले क्षतिपूर्ति दिए भन्छ भने हामी दिने कार्यान्वयन गरेर निकाय हौँ, त्यतिखेर हामी उपलब्ध गराउँछौँ। होइन भने अहिलेसम्म माग्न पाइन्छ, मैले अहिले नै भने माग्न पाइन्छ, माग्नु सम्बन्धित निकायमा माग्नुहोस्, मागेर दिने भनेर निर्णय भएर आउँछ भने हामी दिन्छौँ।
एउटा
भाइका सर, जस्तो अब भनौँ न, यहाँ हामीले सुन्दाखेरि सुन्दरी जल यतापट्टि क्षेत्र जोरपाटी पनि समस्या देखियो।
कलङ्कीपट्टि पनि समस्या देखियो, थानकोट पनि समस्या देखियो, कालीमाटी पनि समस्या देखियो भनेपछि अब नेपाल सरकारले कसरी यसलाई समाधान गरेर अगाडि बढ्दैछ त?
अब समानापुर
समस्या समाधान गर्ने भनेको मैले अहिले भने प्रचलित नियम कानुनले हामीलाई दिएको अधिकार क्षेत्रभित्र बसेर गर्न सक्ने सम्मको, जनतालाई पुर्याउन सक्ने सम्मको राहत मैले उहाँहरूसँग सेयर गरिसकेको छु। योभन्दा बढी चाहियो भने सम्बन्धित निकायमा गएर घचघच्याउनु पर्यो। मैले उहाँले त्यही त निधाएर बस्छस् भन्ने कुरा छैन। म आफू पनि जनताबाट यस्तो आवाज आएको छ भनेर सरकारका सम्बन्धित निकायमा म पनि कुरा पुर्याउँछु, नपुर्याउने भन्ने प्रश्नै उठ्दैन। हामी देश र जनताको लागि काम गर्न बसेका हौँ, न कि यो व्यक्तिगत रूपमा एउटा बाटो बनाएर श्रेय लिन्छु भनेर गरेको चिज होइन यो। अहिले मैले भने उहाँहरू पनि विकास विरोधी होइन, सरकार पनि विकास विरोधी छैन, तर जनतालाई मर्का नपर्ने चिज सरकारबाट आउँछ भने हामी त्यसमा चाहिँ हातेमालो गरेर काम अगाडि अवश्य पनि बढाउँछौँ। तर त्यो नभइन्जेलसम्म त कि त काम ठप्पै रोक्नु पर्यो, होइन भने त काम त निजी प्रक्रियामा गर्ने काम त गर्दै जानु पर्यो।
भनेपछि अब जबरजस्ती शैलीमा उहाँहरूकै भाषा अनुसार गुन्डागर्दी शैलीमा चाहिँ बाटो भत्काइदियो, यो जुन घरहरू भत्काइदियो।
होइन, यो त भन्न आरोप लाउन जे पनि पाइन्छ। हेर्नुहोस् है, उहाँहरूले पनि सरकारले तोकेको नियम विपरीत गुन्डागर्दी शैलीमा सडक आन्दोलन गर्नुभयो पनि भन्न सक्छु नि, तर अब म त्यो भन्दिनँ।
अब यहाँ हेर्नु, आरोप यहाँ सुन्नु, यहाँ नवराज एउटा म यो भन्न चाहन्छु, जुन किसिमको
जस्तो अब उहाँले अझ समस्याको निकासतिर जाउँ, निकास त के त अब यसको?
निकास भनेको होइन
जस्तो अब स्थानीयवासी चारैतिर आन्दोलित छन्, उहाँहरूले हिजो मण्डलामा आन्दोलन गर्नु, जोरपाटीमा आन्दोलन भइरहेछ
होइन, आन्दोलन गर्न लोकतन्त्रमा पाइन्छ, विरोध गर्न सबै पाइन्छ, तर प्रचलित कानुन नियमको सम्मान हामी सबैले गर्नुपर्छ। यसको लागि सम्बन्धित निकायमा गएर गर्नुपर्छ।
सम्मान कसले गरेछ, अन्तिम आदेश जारी भएको ठाउँमा डोजर चलाउने आदेश कसले दियो? यो सम्मान कसले गर्नुपर्छ?
एउटा नवराजी एउटा सानो कुरा म राख्छु है। यो चाहिँ नि उहाँले जुन कानुनको चाहिँ नि अनुसरण गर्ने कुरा गर्नुभयो, यसमा म के भन्छु भन्दाखेरि नगर विकास प्राधिकरण अथवा यो काठमाडौँ उपत्यका विकास प्राधिकरण चाहिँ आफैमा नेपाल सरकार होइन, ऊ कानुन बमोजिम संस्थापित एउटा चाहिँ नि संस्था मात्रै हो। र नगर विकासले चाहिँ यो प्राधिकरणले के गर्ने त भन्दाखेरि कानुन त चाहिँ उहाँको चाहिँ नि यसरी चाहिँ तपाईँको सिधै डोजर लगाउने अधिकार छँदै छैन उहाँलाई। के भन्दाखेरि उहाँले नगर विकास कस्तो किसिमबाट बनाउने, कस्तो ढाँचा कस्तो हुन्छ, कहाँ कति मिटरको बाटो राख्ने, त्यो योजना मात्रै उहाँले बनाउने हो। त्यो योजनालाई पनि उहाँले बनाइसकेपछि मेरो यस्तो यस्तो योजना छ है भनेर चाहिँ उहाँले नेपाल सरकारमा चाहिँ नि उहाँ आफ्नो चाहिँ सम्बन्धित चाहिँ नि विभाग मार्फत चाहिँ नेपाल सरकारमा चाहिँ नि प्रस्तुत भएर त्यो योजनालाई चाहिँ नेपाल सरकारले स्वीकृत गरेमा र स्वीकृत गरेर राजपत्रमा चाहिँ प्रकाशित भइसकेपछि मात्रै उहाँको योजना लागू हुन्छ। यो मेरो बाँकी छ, एकछिन
भनेपछि उहाँले
यो अहिले उहाँले भन्नुभएको चिज बिल्कुल त्यो ठिक हो, तर नयाँ सुन्नु नयाँ चिजको लागि,
बाँकी छ, यहाँ एकछिन म भन्न चाहन्छु, जब एकछिन म भन्न चाहन्छु, मेरो कुरै सिद्धिएको छैन,
यहाँ
तर विगतमा निर्णय भइसकेका चिजहरू त उहाँले भनेको कुरा होइन नि।
मेरो कुरा सिद्धिएको छैन। मेरो कुरा के हो भन्दाखेरि उहाँको योजना त्यो बेला लागू हुन्छ, तर नगर विकास प्राधिकरण चाहिँ नि ऐन 2045 को दफा 16, उपत्यका विकास प्राधिकरण काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 को दफा 11 मा उहाँलाई स्पष्ट रूपमा चाहिँ के चाहिँ नि उहाँलाई चाहिँ नि भनिदिएको छ भन्दाखेरि यसरी चाहिँ नि नगर विकास प्राधिकरणले आफ्नो योजना लागू गर्दाखेरि यदि चाहिँ नि व्यक्ति विशेषको घर जग्गा आवश्यक परेकोमा कानुन बमोजिम प्राप्त गर्ने भनेको छ। मेरो कुरा दिनुहोस् एकछिन, अझ बाँकी छ।
जस्तो यहाँ कानुन व्यवसायी पनि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, यो के हो त? यो अहिलेको हिसाबमा यो सडक कसरी विस्तार गर्ने?
यहाँ यो समस्या यसैमा आइरहेछ। उहाँले के भन्नुभयो चाहिँ नि उहाँले योजना बनाउनु भयो, यो चाहिँ नि जुन चाहिँ मापदण्ड चाहिँ 2064 1 महिना 18 गते उहाँले राजपत्रमा निकाल्नु, त्यसमा हामीले विवाद गरेका छैन। के भन्दा अब त्यसपछिको प्रक्रिया जस्तै त्यसलाई निषेध गर्ने प्रक्रिया उहाँले सूचना जारी गर्नु पर्यो राजपत्रमा, राजपत्र के भन्छ राजपत्रमै सूचना जारी गर्नुपर्छ। अनि अर्को कुरा के भन्दाखेरि चाहिँ अब त्यो जति पनि उहाँले योजना त बनाउनु भएको छ यति यति मिटर भनेर, जनताको घर जग्गामा मिटर चिनो चाहिँ बाटो ठोक्ने उहाँहरूले, त्यो यदि आवश्यक छ भने मापदण्डभन्दा पहिले नै बनाउनुभन्दा पहिले विचार गर्नुपर्छ उहाँले कसको घर कति पर्छ, यसलाई पार्नु हुन्छ कि हुँदैन, त्यो सबै चाहिँ उहाँले चाहिँ विचार पुर्याएर कम क्षतिमा उहाँले मापदण्ड चाहिँ बनाउनुपर्छ। यो कुरा चाहिँ सर्वोच्च अदालतले चाहिँ यो 2072 पौष 9 को चाहिँ फैसलाले उहाँले आदेश पनि दिएको छ। उहाँले टोकेर यो किसिमभित्र बसेर चाहिँ यसरी मापदण्ड बनाउ।
सुन्नुहोस्, तपाईँले भन्नुभएको चाहिँ बिल्कुल नयाँ चिज नयाँ योजना बनाउन हो, तर बनिसकेका योजना अहिले बनेको योजना होइन नि, बनिसकेका योजना कार्यान्वयन गर्न कुनै बाधा पर्दैन।
एकछिन मेरो कुरा सिधाउनु दिनुहोस्।
होइन, तपाईँले बनाइसकेको योजनामा कसरी संरचना बन्यो त क्वेसन यसमा छ नवराजी।
अनि एउटा अब एउटा कुरा के भन्दाखेरि उहाँले योजना बनाउनु भयो, ठिक
त्यही संरचना बनेर विगतका कमी कमजोरी,
कसको दोष?
छ,
हामी जनताको दोष थियो।
विगतका दुवैतिरको दोष भयो नि, जनताको पनि दोष भयो, सरकारको पनि दोष भयो, नरोकेको कारणले।
बनाउनु भयो उहाँले योजना बनाएको ठिक छ, तर अब त्यो योजना कार्यान्वयनको लागि जनताको चाहिँ नि घर जग्गा पर्छ, यदि व्यक्ति विशेषको निजी सम्पत्ति पर्छ भने त्यो काम पनि उहाँले नै गर्ने हो। यदि यदि जग्गा चाहिँ व्यक्ति विशेषको पर्छ, यो चाहिँ अधिकरणद्वारा चाहिँ यो जग्गा प्राप्ति ऐन बमोजिम प्राप्त गरिदिनु पर्यो भनेर सम्बन्धित चाहिँ सरकारवाला मन्त्रालय विभागमा पेश गरेपछि अनि त्यहाँबाट चाहिँ तपाईँको जग्गा चाहिँ अधिकरणको काम सुरु हुन्छ। त्यो जग्गा अधिकरण गरेर लगत कट्टा गरेर उहाँले ल अब यो काम गर है भनेर उहाँले दिएपछि उहाँले काम गर्ने हो।
ठिक छ। अब तपाईँहरू स्थानीयवासीहरू पीडित सङ्घर्ष समितिको संयोजकहरूले भनिसक्नु भएको छ, थानकोटदेखि सुन्दरीजल, कलङ्की, कालीमाटी होइन 26वटा सङ्घर्ष समिति छ।
26वटा सङ्घर्ष समिति छ हाम्रो, अब जोड्दैछ फेरि अर्को उपत्यका बाहिरको पनि आइरहेछ अहिले।
ठिक छ, ठिक छ। अब यसमा उपत्यका विकास प्राधिकरणका प्रमुखले यहाँहरूको समस्या सुनिसक्नु भएको छ, यसलाई उहाँले कसरी हल गर्दै हुनुहुन्छ उहाँबाटै सुनौँ।
होइन, हाल त मैले अहिले भनिसकेँ, नियमसङ्गत बनेका चिजहरूलाई क्षतिपूर्ति दिइन्छ। सरकारले नियम तोक्नभन्दा अगाडि बनेका घरहरूलाई क्षतिपूर्ति दिइन्छ। प्रचलित नियमले अहिले पाउने पूर्ण विस्थापितलाई दिइन्छ। यो पटक पटक एउटै प्रश्न दोहोरिरह्यो कि यहाँ एउटै प्रश्न र एउटै जवाब खोज्नु हो तपाईँले। अहिले सरकारले तोकेका प्रावधानभन्दा बाहिर प्राधिकरणले जान सक्दैन। सरकारले तोकिदिने क्षतिपूर्तिको रकम कम भयो भन्नुभएको छ उहाँहरूले, जग्गाको रकम कम भयो भन्नुभएको छ उहाँहरूले। जग्गा पूर्ण रूपमा हाम्रो जग्गा जति बाटोमा जान्छ हाम्रो पूर्जा अनुसार जग्गाको पैसा ल्याऊ भन्नुभएको छ। यो चिज सरकारले निर्णय गरेर दिने भनेको अवस्थामा कार्यान्वयन गर्ने हो।
अब उहाँहरूको म
अनि
होइन, नहाँस्नु तपाईँ, नहान्नु भएको चिज त सम्मान गर्नु पऱ्यो नि।
एउटा भन्छु, म भन्छु यसमा योजना जुन दिन
तपाईँले माग्ने ठाउँ छ, माग्न पाइन्छ। मैले अघि पनि भने माग्न पाइन्छ।
विस्थापित जस्तो एकछिन प्रमुख जस्तो अनि
नसकेको योजना यहाँ किन कार्यान्वयन भइरहेछ? योजना रोक्नु पर्यो, जब पैसा छैन भने
योजना
एकछिन सुन्नुहोस् है,
योजना किन बनाउनुहुन्छ तपाईँ?
प्राधिकरण ऐन बोल्नु, प्राधिकरण ऐनले निषेध गर्न सक्छ, नियमित गर्न सक्छ, रोक लगाउन सक्छ। निषेध भएको ठाउँमा बनेको कारणले गर्दाखेरि नियम विपरीत बनेकालाई डोजर प्रयोग हुन्छ, नियम विपरीत नबनेकालाई ससम्मान क्षतिपूर्ति दिन्छ,
यो म उहाँको एउटा कुरामा म के नवराजजी, म उहाँको कुरामा
अनि विस्थापित भएकाहरूले चाहिँ क्षतिपूर्ति पाउँछन्।
पाउँछ।
के अब्जेक्सन गर्न चाहन्छु, उहाँले नियम विपरीत बनेको, नियम विपरीत बनेको
तर राजमार्गमा चाहिँ दिने निर्णय भएको छैन।
राजमार्गमा चाहिँ निर्णय भएको छैन, सुन्नुहोस् है।
भन्नुभयो, उहाँले नियम विपरीत बनेको भन्नुभयो। उहाँले चाहिँ कतिवटा घर काठमाडौँमा यहाँ यत्रो घर बनाएको छ, सबै नियम विपरीत बनेको हो। यदि हो भनेदेखि चाहिँ नि उहाँले अभियोग लगाउनु पर्यो नि, हामीले कति इन्ची, कति मिटर, कति चाहिँ क्षेत्रफल चाहिँ हामीले नियम मिचेर बनाएको र हामीले कति भड्काउनु पर्ने त्यो कुराको चाहिँ उहाँले नाप जाँच गरेर सबै हामीले अभियोग लगाएर चाहिँ अनि प्रमाणित त्यस उप हामी अदालत जाउँला, सुनवाई गर्ने निकायमा हामी जान्छौँ नि। उहाँले त्यो केही डाटा नराखिकन त्यत्तिकै नियम मिचेको भनेर भन्नुहुन्छ। हामी नक्सा पास अघि हाम्रो सरोजजीले पनि देखाइसक्नुभयो, नक्सा पास गर्ने सबै गर्ने, अनि अहिले चाहिँ उहाँ नियम मिचेको भन्नुहुन्छ। नियम मिच्यो भए कति मिच्यो त्यो कुरा त उहाँको ट्रायलबाट जुरिसडिक्सन हुनु पऱ्यो नि।
ठिक छ, उहाँलाई पनि अब एउटा भाइकाजी तिवारीले आफू एक्लै 4 डोजर लगाएको त होइन होला सायद।
अब अवश्य होइन,
भनेपछि अब यसको निकास कसरी खोज्दै हुनुहुन्छ? अब
अब राज्य विरुद्ध लड्नु पर्यो, आन्दोलन गर्नु पर्यो, अरू उपाय छैन, त्यही हो।
होइन आन्दोलन होइन, उहाँहरूको आवाज सम्बन्धित ठाउँमा जानु पर्यो। सम्बन्धित ठाउँ भनेको क्षतिपूर्ति मूल्याङ्कन गर्ने समिति, जुन सिडिओ कार्यालयको मूल्याङ्कन समिति छ।
भनेपछि बाटो बनाउन दिएन, जबरजस्ती गरियो भने के गर्नुहुन्छ उहाँहरूले? अब बाटो रोक्नुभयो भने
बाटो रोक्नु हो भने के सरकारले नियम कानुन त कार्यान्वयन गर्छ त, आफ्नो नियम कति दिन रोक्ने? सरकारको नियम कानुन नफेरिएसम्म त रोकेर त रोकिने कुरा आउँदैन।
सरकारले नियम
नियम कानुन सङ्गत छ छैन भन्ने कुरो सर्वोच्चको अन्तरिम आदेशले नै बोलिसक्यो नि।
अवश्य अवश्य पनि
अन्तरिम आदेश कि नियम सङ्गत भए अन्तरिम आदेश दिइरहनु जरुर छ र।
होइन, अदालतको आदेशको सम्मान गर्छ, अदालतको फैसलाको सम्मान गर्छ, नहुने कुरै छैन नि।
सम्मान गरेर डोजर हाम्रो घरमा किन चढ्यो नि त?
ल, नहुने भन्ने कुरै छैन नि।
डोजर हाम्रो किन घरमा आइयो, ठोक्यो, किन ठोक्यो? यो
डोजर कुरा अलिकति थोरै उहाँले उठाएको भएर
होइन होइन, डोजरको कुरा पहिलो कुरा डोजरलाई त्यो उहाँहरूले होइन कहाँ कहाँ छ, नगर्नु नगर्नु गरेको ठाउँमा यदि गरेको छ भने मानहानीमा जान सक्नुहुन्छ नि।
नगर्नु, नगार्नु, नगर्नु, नगराउनु भनेर आदेश जारी भएको छ।
के अदालत छैन र? मानहानी हेर्दैन अदालतले र?
सब निकायहरू अब राज्य पक्षमा देखिरहेको छ यहाँ मैले।
ठिक छ। यो नेपाल सरकारको उपत्यका विकास प्राधिकरणको र आम जनताको समस्या अथवा भनाइलाई हामी यस्तै कार्यक्रममा समावेश गर्नेछौँ। र यति भन्दै यहाँले स्टुडियोसम्म आएर यति महत्त्वपूर्ण विचार राख्नुभएको छ, यहाँहरू सबैप्रति हामी आभारी छौँ।
तपाईँलाई पनि
धन्यवाद धन्यवाद।
धन्यवाद।
नमस्कार, धन्यवाद।
हस् दर्शकवृन्द, आजको समसामयिक विषयवस्तु यति नै र हामीले उपत्यकामा भइरहेको सडक विस्तार र सडकमा देखिएको समस्या स्टुडियोमा ल्यायौँ। दर्शक महानुभावहरूको घर घरको समस्यालाई हामीले यहाँहरू समक्ष राखेका छौँ र यो वास्तवमा सडक विकास र विकाससँग देखिएका विभिन्न खालका समस्याहरू, स्थानीयवासीका प्रश्नहरू पनि छन्। यी विषयमा पनि आगामी दिनमा छलफल गर्नेछौँ। यति भन्दै आज हामी सबैजना बिदा माग्छौँ। नमस्कार।